Dikshant Movies Creation Private Limited.
अब त हाम्रो भेट पनि हुँदैन होला है।
ल त्यसो नभन न, नभेटेर कहाँ के गर्ने त नि? तिमी नभए त म त एक घन्टा पनि बस्न सक्दिनँ।
बस्न त म पनि कहाँ सक्छु र, तर के गर्नु, बुहारी सधैँ किचकिच गर्छ, धेरै घर जा भन्छ, मलाई कति तनाव भएको छ।
त्यो त अब बुहारी त हो नि, त्यो जाबीले भनेर हुन्छ कहाँ हुन्छ? उसले निक्लेर जा भन्न जाने हो र? तिम्रो पहिला पहिला हक लाग्ने हो यो घर सम्पत्ति, त्यो पछि आएकी त हो नि, चुप्प लाएर बसिरह।
म अर्का घर गएर घर बिग्रेर आएर बसेकी हुँ नि त, बिहे नै नभएको भए पो हक अधिकार लाग्छ त। तपाईँ कुरा बुझ्नुहुन्न?
तर तिमीले यो घरलाई कति दुःख गरेकी छौ पहिला, तिम्रो आधी जीवन यो घरको लागि जम्मै सुम्पेर गएकी छौ। कम त्यसले त्यो कुरा बुझ्नु पर्दैन, त्यो त भन्नु पऱ्यो नि, तिमीले भन न।
भने कि छैन होला त, तपाईँको र मेरो पनि केही सम्बन्ध थाहा पाएर हो कि किचकिच गरिरहेको छु। अब मलाई तपाईँले लैजानुपर्छ, नाम थर तपाईँको दिनुपर्छ मलाई। सधैँभरि यसरी कति दिन बस्ने?
हेर, त्यो नाम थर दिएर घरमा लगेर मात्रै नजिक भयो नि हो र, अहिले झन् यसै नजिक भइरहेको छ नि। झन् सबैजनाको आँखा लाग्छ के घरमै लिएर गयो, आफ्नै बुढी बनायो भने त। अहिले यही ठिक छ नि, गोप्य रूपमा हाम्रो माया प्रीति गाँच्ने, टक्क बस्ने, कस्तो कुरा नबुझ्या क्या तिमीले।
अह, यस्तो त हुँदैन। यो भने त दुई दिनको माया हो, एकछिनको घाम छाया। एक त मेरो पहिलो पनि घरबार बिग्रिसक्यो, फेरि पनि बिग्रेला भन्ने कति डर हुँदैन। त्यही भएर अब तपाईँसँग केही सम्बन्ध थाहा पाएर होला, घर पनि मलाई बुहारीले धेरै उ गरेको छ। अब मलाई लैजानुहोस् तपाईँले, तपाईँको नाम थर दिनुहोस्, म हाँसी हाँसु तपाईँसँग बस्छु, तपाईँसँगै जिउँछु। मलाई अह त्यस्तो भनेर नटार्नुहोस्, हुँदैन, म त्यसरी मान्दिनँ। अब
त्यो खालि नाम थर नाम थर नभन न। अब घरकी बुढीलाई पनि तिमीलाई खर्च बढिदिएको छु, समय पनि बढाइदिएको छु। तिमीलाई घरमा लगेर सँगै राख्यो भने त भोलि उसले उसको रिस गर्ने, उसले उसको रिस गर्ने, नघुम्न जान पाइन्छ। अहिले सधैँ हामी घुम्न जाने पाइएको छ, सधैँ सँगै पनि भइरहेको छ, कस्तो आनन्द छ। तिमीले अलिक राम्रोसँग कुरा बुझ न क्या,
एकैछिन छेडी हेरेर हुन्छ र, एकैछिन घुमेर खाएर हुन्छ र? हक अधिकार त उही घरकै बुढीको छ, मन नपर्दा निस्केर हिँड्नुहुन्छ, म त को होस् र भनेर, त्यसरी कहाँ हुन्छ? अब हुँदैन हेर्नु, अब म त तपाईँकै नै हुने हो। इज्जत गाउँ समाजमा फलानाको बुढी हो भनेर मलाई इज्जत राखिदिनु पर्यो, इज्जत दिनु पर्यो तपाईँले। यसरी लुकी छिपी त दुई दिनको माया, दुई दिन हाँसेर सधैँभरि जिन्दगी कहाँ चल्छ र?
मेरो कुरा सुन न माया, तिमी यस्तो एकैचोटि आवेगमा नआऊ न, सबै कुरा बिस्तारै समस्या समाधान हुन्छ क्या। अहिले एकचोटि आवेगमा आयो भने अहिले भने भोलि मुद्दा मामिला पर्ला, के पर्ला, बहुविवाह केस लाग्ला, झन् हामी लफडामा पर्छौँ। यति राम्रो कुरा गरिरहेको छु, अहिले हामी यत्तिकै बसौँ। अब कि घरबाट डिभोर्स पनि दिनु पऱ्यो, नभए अब त्यो सबै कुरा कागजपत्र मिलाएपछि मात्रै हाम्रो बिहा हुनसक्छ। तिमी यति कुरा बुझ्दिनौ? अहिले रमाइलै भएको छ नि, हामी कति घुमेका छौँ, कति खाएका छौँ। अब घरको बुढीले पनि
अनि तपाईँ दुई दिन रमाइलो गरेर छोडेर जानुभयो, मन फेर्नुभयो भने म अनि के हुन्छ त्यतिखेर? म चाहिँ फेरि सधैँको त्यस्तै घर न घाटको भएर बस्ने, सधैँभरि न यता न उतिकी हुने म।
माया पनि फेरेर फेरिने कुरा, मान्छे हो र लुगा हो र फेरिने नि, माया पनि फेरेर फेरिने चिज, नलाग्ने चिज भन्ने हुन्छ र?
भर हुँदैन, भर हुँदैन लग्ने मान्छेको त,
किन तिमीलाई त्यस्तै लागेको र?
त्यस्तै लागेको छ मलाई।
अनि तिमी अन्त राम्रो पाए म छोडेर जान्छु, तिमीलाई लाग्छ त्यस्तो हुन्छ? तिमीलाई माया छैन?
अन्त छोडेर जाने भइदिए भए म तपाईँलाई माया गर्थेँ, त्यस्तो कुरा नगर्नु के, जे भयो भयो, जे भयो भयो।
हो, तिम्रो जस्तो माया मेरो त्यस्तै माया हो नि त।
अब मलाई तपाईँको आफ्नै बनाउनु, हाँसी हाँसी खुसीको साथ बाँचौला नि दुई दिन, आखिरी के छ र मरेर लानु, त्यति गर्नु, मलाई घरकै एउटा रानी बनाएर राख्नु प्लिज।
ल ल, तिमी कुनै दिन बन्छौ, पहिला कानुनी प्रक्रिया पुरा गर्न पर्यो, हुन्न? त्यो दिन जेल त कुर्छौ नि।
जुनी जुनी त कुर्या छु, अब के के हो त्यही हो। मलाई भोलि बिहान तपाईँको मन बदलिन्छ कि मलाई छोडेर जानुहुन्छ कि भनेर यो मन सधैँ पिर परिरहन्छ।
कहिल्यै बदलिन्न, कहिल्यै बदलिन्न। माया भन्ने चिज बदलिने कुरा हो, बदल्ने कुरा हो र?
कतिपयको बदलेको छ के, कतिपयले छोडेर हिँडेका छन्, दुई दिन बस्ने, माया देखाउने, माया लाउने, अनि भोलिपल्ट छोडेर हिँड्ने, अगाउने, त्यस्तो गरेका छन् के। त्यही घटना घट्छ के फेरि।
अनि हाम्रो भेट भएको 2 दिन मात्रै भयो त, यत्रो दिन पनि थाहा हुन्न।
खै के हो के हो, अब तपाईँ भन्नुहुन्छ यस्तो भरोसा दिलाउनुहुन्छ, अब मलाई खालि मनमा डर पस्छ। पहिला पनि तपाईँको र मेरो सम्बन्ध थियो, बोलचाल थियो भन्ने सबै दुनियाँलाई थाहा थियो, यिनीहरू केही रिलेसनमा छन् भन्ने पनि थाहा थियो, एकअर्कामा माया गर्छन् भन्ने पनि थाहा थियो। तर थाहा हुँदा हुँदै पनि तपाईँको घर परिवारले त्यो केटीलाई बिहा गर्दै हो कि होइन? ल भन्नु त, तपाईँ किन त्यससित बिहा गर्न मान्नुभयो त? त्यससित बिहा गर्दिनँ, मेरो त छ, म त यससित बिहा गर्छु भनेर किन भन्नु भएन? आखिर अर्कैलाई ल्याएर हुल्नु भयो नि त घरमा त। अब अहिले आएर तिमी मेरो हो, तिमी हुन्छ, म गराउँछु भन्नुहुन्छ।
भनेको त हो नि। अब तिम्रो बुवा आमाले नि मानेनन्, मेरो बुवा आमाले नि मानेन, उनीहरू दुईजनाको टक्कर रहेछ, झगडा रहेछ पहिलादेखि नै, कुन्नी के के झगडा हो कुन्नी। तिमीले पनि आफ्नो बाबालाई बुझाउन सकेनौ, मैले नि सकिनँ, तर माया त हाम्रो मरेको छैन नि त, अहिलेसम्म छ नि त।
झगडा रहेछ भनेर तपाईँले त त्यसरी मन फेर्नु हुँदो रहेछ नि त। झगडा होस् कि मान्छे मरोस् कि सबै सिद्धिउन् कि, तर आफ्नो माया त हो भनेपछि त हो भन्न सक्नु पर्यो नि त, दिलाउन सक्नु पर्यो नि त।
हो नि त, तिमीले पनि आँट गरेनौ नि त।
आँट गरिनौ रे, मलाई तपाईँले लगेको भए म त जाने थिएँ, तपाईँले खसक्क त्यसलाई ल्याएर भित्राउनु भयो नि त।
अब पहिला कुरा नगर के, जे भयो भयो, हाम्रो माया प्रीति छँदैछ। अब यत्रो वर्षसम्म हामी सँगै छौँ।
के हो के हो,
अब तिम्रो नि घर बिग्रियो, मेरो पनि घरको के ग्यारेन्टी छ र? उसलाई पनि, मेरो बुढीलाई पनि थाहा तिमीसँग चाहिँ यस्तो रिलेसन छ भनेर।
अब पहिला बिहे नगर्दै कन्ने केटो हुँदा त मलाई घरमा लगेर बुढी बनाएर राख्न सक्नु भएन, अहिले त अब घरमा बुढी छे, खै के पो गर्नुहुन्छ? सधैँ मलाई यसरी आँखामा छारो नहाल्नु है, मलाई धेरै चाहिँ उ भएको छ, थाहा छ। मेरो बुढासँग म बिहे हुँदा पनि मेरो बुढाको त्यस्तो खोट लाउने कुरा केही पनि छैन, उसले मलाई भरपर्न माया गर्छ उसले, तर म तपाईँको मायामा फसेको कारणले गर्दाखेरि उसलाई मैले घृणा गर्ने, ऊप्रतिको माया मैले अह न तेरो माया मलाई चाहिँदैन भन्ने, र मैले मेरो बुढालाई मैले घृणा गरेको हो, उसले मलाई घृणा गरेको होइन। तपाईँको मायाले यो कारण के त भन्दाखेरि तपाईँलाई मैले बढी माया गर्न पुगेँ, तपाईँ नै मेरो सर्वस्व हो भन्ने ठाने। जब जतातिर माया हुन्छ नि त्यो भएपछि अरू मान्छेको त्यति मतलब नहुँदो रहेछ के। एउटा कुरा यो याद गर्नु,
हुन त हो के अरे, सुन्नु न, मलाई पनि त्योप्रति के माया छ र? कहाँ त्योसँग म त्यस्तो लिपिक्क छु र? मलाई त माया तिम्रै छ नि, तिमीलाई नभेटी एक दिन पनि बस्न सक्दिनँ के अरे। त्योसँग मेरो कुनै पनि केही पनि छैन, बाबाले बिहा ल्याइदिए, त्योसँग मेरो कुनै बुढी जस्तो रिलेसन पनि छैन, केही पनि छैन, खालि मनै तिमीतिर छ, ध्यानै तिमीतिर छ। मेरो पनि कहाँ छ त त्यस्तो?
कति मन छैन रे त्यो छोरी के गरी जन्मी त, त्यो मन नभइकन जन्मी त्यो छोरी, छोरी त बाँकी छ त। धेरै नहुने कुरा नगर्नु है, मलाई रिस उठ्छ फेरि, मलाई रिस उठ्ने कुरा नगर्नु फेरि।
अनि त्यो त घरमा सँगै भएपछि कुनै कुनै दिन छन् त थियो नि। अब सधैँ सँगै भएपछि सँगै भेटेपछि एउटै कोठामा सुतेपछि त कहिले काहीँ झुक्केर पनि छोरी त जन्मिहाल्छ नि। कहाँतिर त्यस्तो छ तिम्रो ध्यान छ र? जम्मै तिमीतिरै हो नि।
कति स्वार्थी हो लोग्ने मान्छेको जात, मायै छैन रे, आमाहरूले जबरजस्ती ल्याएर उल्लेका हुन् रे, मेरो माया तैपट्टि छ रे, फेरि छोरी पनि जन्मिन्छ रे, घरिघरि एउटै ओछ्यान पनि हुन्छ रे।
समाजको डरले पनि लादे गादाले नै एउटा सन्तान त जन्माउनु पर्छ कि भन्ने हिसाबले जन्मिया हो, त्यो पनि झुक्केरै हो त।
अनि के कारणले मलाई लएर हुल्छु भन्नुहुन्छ त? के कारणले तेरो माया लाग्छ तँलाई अहिले लान्छु भनेर के कारणले भन्नुहुन्छ त?
यसरी नरिस नरिस।
रिसाउँछु म। माया के अरे छोरी पाउने हक अधिकार घरको स्वास्नीलाई दिने, अनि माया चाहिँ मतिर छ भन्ने के हो त?
अनि माया गर्ने मान्छे यसरी रिसाउँछ त
अनि
छ नि त। अनि माया गर्ने मान्छेसँग यसरी रिसाउँछ नि त।
लाउने मान्छेको जातै नहुने, अर्काको स्वास्नी राम्रो देख्ने, 2-3 दिन लुटुपुटु पार्ने, 2-3 दिन आशासनमा देख्ने, आफू आफ्नो स्वार्थ पुरा गर्ने, यही रहेछ यो लोग्ने मान्छेको जात त।
अब तिमीलाई अर्काको स्वास्नी नहुँदै पनि त मैले मन पराएको थिएँ नि, के गर्नु? अब यो मुटुभरि भएको माया चिरेर देखाउनु नमिल्ने। अब त्यो हाम्रो तिम्रो मेरो माया चाहिँ अब तिम्रो आमाले पनि सफल हुँदैन, मेरो आमाले पनि सफल हुन दिएनन्, के गर्ने त? अब माया त अहिले पनि छ, उनीहरूले गर्दाखेरि हामी अहिले अवस्थामा पुग्यौँ। अब मैले अर्का बुढी भनेर कहाँ चाहिँ छुट्याएको छु र तिमीलाई? मुटुभरि माया छ त, मनभरि छ त।
कति न धेरै नाटक पारेर नबोल्नु है, मलाई सबै कुरा थाहा छ के के गर्नु भएको छ भन्ने कुरो। आफू चाहिँ उसको मायाले गर्दाखेरि घरको बुढासित नबसेर ए यो जाबोसित किन बस्नु, यहाँ बसेपछि ए उसको चाहिँ बुढीसित बाबुआमाले जबरजस्ती भित्र आइदिए अरे, अनि बिहा भयो के अरे जबरजस्ती भयो भने छोरी पाए अरे। आफ्नो चाहिँ उहाँ घरमा बुढो हुँदा हुँदै पनि ए योसित बस्नुपर्छ कि के सहनुपर्छ, को योसँग बस्छ, आफ्नो मनभरि योतिर गएको छ भनेर उहाँ उसित बस्नुपर्छ भनेर म चाहिँ यहाँ यसरी माइत आएर बसेकी छु। कति न
अब म पनि त 24 घन्टा यहाँ आएर बसेकी छु नि, अब तिमीलाई थाहा छैन छ नि। अब त्यो बेलामा तिमी पनि बढी एक्टिभ भएनौ, म नि हुन सकिनँ डरले। के गर्ने, तिम्रो आमाले मेरो आमाले जबरजस्ती बिहा गरेर मलाई जबरजस्ती गरे, तिमीलाई जबरजस्ती गरे, त्यो तिम्रो पिरले खालि म रक्सी खाएर बसेको थिएँ। अनि त्यो रक्सीको तालमा मेरो बिहा पनि गरिदिएँ, त्यही तालमा छोरी पनि जन्मियो। मलाई त्यो कहाँ मन पराएको थियो, यस्तो हेर्दै बाख्रा पठाउने जस्तो, न गतिली छे न अँगालो भरेको छे, तिमी कति राम्री छौ ल हेर, हेर्दा नि अँगालो भरिको
त्यही त, रक्सी खाएको बेलामा त अरूको स्वास्नी भाटामा जान्थ्यो, अरूको घरमा जान पर्ने त, किन आफ्नै घरमा आफ्नै स्वास्नी भाटामा गएको त? कस्तो कस्तो कुरा गर्ने, छ्या।
सबै सुर हराउनेहरू रक्सी आएर भने
होस हुँदा अनि होस थिएन रे, होस नभएको बेलामा गएँ अरे, स्वास्नी भाटामा होस नभएको बेलामा गएँ होइन, के कुरा गरे?
त्यही त हो नि। टेन्सन त भएको थियो नि त मान्छेलाई, डिप्रेसन जस्तै भइसकेको थियो।
मलाई थाहा छैन। अब म यो माइतमा पनि बुहारीको खिचखिच छ, एउटा घरबार पनि बिग्रियो, मैले जाने यति हो, यो लुकी छिपी भेटेर मेरो जिन्दगी बर्बाद नपार्नु। अब मलाई तपाईँको बनाउनु कसरी हुन्छ के हुन्छ कुरो यही हो, बुझ्नुभयो नि होइन?
ल ल, अब जसरी भए त्यो पठ्याङ्ग्रीलाई औँसी दिएर हुन्छ कि डिभोर्स दिएर औँसी दिएर हुन्छ कि अथवा चाहिँ त्यसलाई भगाएर हुन्छ कि, त्यो पठ्याङ्ग्रीलाई भगाइदिने, अनि तिमी यति राम्री अँगालोभरिको बुढीलाई लिएर बस्ने।
जहिले यस्तै भने भरमा मलाई नफसाउनु है। अब भन्नु यति कुरा लास्ट, मलाई बुढी बनाउनुहुन्छ कि बनाउनु, गाउँ समाजमा मेरो बुढी भनेर मलाई इज्जत दिनुहुन्छ कि दिनुहुन्न?
बनाउँछु बनाउँछु के बनाउँछु, तर समय कुरो भनेको समय आउँछ नि त।
यत्रो त कुरिसके, कति कुर्ने हो र? यहाँ रात दिन किचकिच छ बुहारीको।
त्यही त।
ए के हो तपाईँको र मेरो पनि केही सम्बन्ध थाहा भएको जस्तो छ, मलाई अरू थाहा छैन, मलाई अब त्यही हो कुरा।
ल ल, अहिले केही दिन सहेर बस, त्यो बुवालाई ठिक ठाउँमा राख, त्यसपछि अनि हामी समय भएर बस्नुपर्छ।
ट्युसन जानुपर्ने, यो छोरी अहिलेसम्म लुगा लाउँदैन। ट्युसन जानु पर्दैन?
पर्छ।
बाबा खोइ त?
खोइ
लु आइज, लुगा लाएर छिटो ट्युसन जानुपर्छ। छोरीलाई
दिन आफै लगाएको छु।
लु आफै लगाउ लु। छोरीले ट्युसन लानुपर्छ भन्ने कुरो केही थाहा हुन्न। यो बुढालाई कहाँ गएको हो मतलबै हुँदैन, जति भन्दा पनि हुँदैन। एकचोटि फोन गरी हेर्नु पर्यो। मोबाइल पनि कता हो कता हो, फेरि यहीँ रहेछ। राम्रो लगाऊ। कहाँ जान्छु भनेर गएको थियो बाबा?
खोइ मेरो लागि खाजा लिएर आउने भनेको थियो।
मैले हिजो बिस्कुट छैन भनेर सिद्धियाछ भनेर भनेको थियो।
एक प्याकेट लिन जानुभयो होला नि।
हो र? म फोन गरेर सोध्छु।
हेलो, ल ल, ए ढिलो भइसक्यो छोरीलाई ट्युसन पढाउनलाई। ल बुढी ल, म त्यही छोरीलाई टिफिन किन्नु कि भनेर यहाँ पसलतिर आएको थिएँ, म अब आइहाल्छु, छिटै आउँछु। हुन्छ, धेरै बेर लाउँदिनँ।
कसको फोन हो? बुढी रे?
म छोरीले ट्युसन लान हतार भयो रे, छिटो आइज भनेर भन्ने कि बुढीले।
ए अहिले फेरि त्यही बुढीको माया लाऊ, त्यही स्वास्नीको माया लाऊ होइन?
ल
अनि के भनेको थियौ हिजो त? तँलाई त जुनको तारा झारिदिन्छु, तँ त मेरो रानी होस्, तँ मेरो मुटुमा त्यो पठ्याङ्ग्रीलाई त मैले घरबाट निकालिदिन्छु, निकालिदिन्छु भने होइन?
तेरो बिगएर बिग्रिँदै गयो के अरे, अनि के निकाल्नु? यी घरको बुढीले कहिले काहीँ तिमीसँग पनि भन्दैन हजुर तपाईँ उहाँ आइसक्यो गइसक्यो भनेर गफ गर्थे, तैँले तत्रमा गरिस्, को र त तँलाई चाहिँ लगाएर भित्रै हाल्नु पर्ने। एउटा बिगएर सकिन्थ्यो
त्यही गर्नलाई आजसम्म मसित खेलेको, त्यही गर्नलाई आजसम्म मसँग खेलेको, त्यही गर्नलाई पापी अपराधी पुरुष अपराधी हुन्छन् भनेर त मैले भनेकै थिएँ त।
हो त नि।
यही गर्नलाई अहिले त उसको स्वास्नीको फोन आएपछि त मलाई यस्तो त होइन त भन्ने लागेको पनि छैनस् त।
त्यो त भन्ला त्यसो भने किन माया लाग्छ, यहाँ गर्छ ऊ गर्छ भनेर बोलाएको, तैँले बोलाएर आएको होइन म मेरो खुसीले मात्र आएको।
उता जा, उता जा अपराधी, थाहै नभएको दुनियाँ नारीसित खेल्दै हिँड्ने अपराधी, दुनियाँलाई माया जालमा पार्ने
मुख नचला, मुख नचल, मुख नचल, तैँले मुख छाड्ने मान्छे हो म, तेरो किन मुख चलाएको? तेरो तँ पापी नि होस्,
पापी अपराधी। यसलाई मुद्दा हालिदिन्छु म, मेरो घरमा आएर हातपात गर्यो भनेर।
जा हाल। अहिलेसम्म के हेरेर बसिस् त?
के बिगारिस् रे? मलाई बिगार्यौ, मलाई लाज पनि नभएको अलिकति। हिजोसम्म तँलाई रानी बनाउँछु, त्यसलाई घरबाट निकाल्छु, यो गर्छु त्यो गर्छु भन्ने अहिले मेरै घरमा आएर मलाई हात हाल्ने अपराधी।
ए तँ आफै अर्काको पोइ घरमा बोलाएर अर्काको पोइ बिगार्ने, बिगारेर चाहिँ तैँले हो, मैले होइन, तैँले बिगारिस्।
मलाई किन आइस् त म बाटोमा?
मेरो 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 क्यारियर बिगारिस्।
किन आइस् त? के खोज्दै आइस्? के पाउँछु भनेर आइस् त? के पाउँछु भनेर लखर लखर आथिस् त म बाटोमा? अर्काको छोरी चाहिँ बिगार्ने, मुद्दा हालिदिन्छु तँलाई म।
के हाल्ने तैँले? म नि हाल्छु तँलाई। मेरो क्यारियर बिगारिस्,
सब एक एक प्रमाण राखेको छु मैले, एक एक प्रमाण।
गाउँ समाजमा मेरो इज्जत बिगारिस्, सारा बिगारिस् तैँले चाहिँ मेरो अर्का पोइ बिगारिस्।
पापी अपराधी, कोही पनि पुरुषको भर गर्न नहुँदो रहेछ यो पापी।
अझ रोएर नाटक गरेर नि जा पर्दैन जा। अब त कि
तेरो के खाइदिन्छु र, के खाइदिन्छु क्या मैले?
अब त अब फोन गरेर मलाई बोलाउने होइन, बिगारेर चाहिँ तैँले हो।
किन बक्सस? ए बोलाउँछु कि बोलाउन तँलाई? यहाँ बोलाउँदैन, सोझै चौकीमा बोलाउँछु तँलाई, चौकीमा हेर्लास् त तँलाई म त्यत्तिकै छोड्छु भने होला त।
ल जसुकै जसुकै बोला ल।
पापी अपराधी, फुक्क तँलाई त मैले त्यत्तिकै छोड्दिनँ अहिले। कस्तो अपराधी रहेछ हेर, म त बर्बाद भएँ कि जताबाट पनि म त सकिएँ, म त बर्बाद भएँ।
घरको काम र गोठको काम गर्दा गर्दै दिन जान्छ, बारीको काम कतिखेर गर्ने हो त खै। अमाजु भनाउँदै घर आएर कोचिएर थेचिएर बसेपछि यसो के छ कसो छ गर्छु भनेर गरिदिए त हुन्छ नि।
गर्ने होइन, भात मात्रै पकाए होइन। तपाईँको बारा के हो? अलिकति लाज शर्म छैन? घरमा घरधनी नभएको बेला अर्काको घर घरभित्र छिर्ने केही चोरचार पार्न छिरेको हो क्या हो? समाज बोलान् गुहार गुहार भन्दै
भन्न त म यतिकै आएको हो र तेरो आमाजुले बोलाएर आएको, तेरो आमाजु भित्रै छ।
लाज शर्म नभएको घर स्वास्नी हुँदा हुँदै आमाजुले बोलाएको बुहारीले बोलाएको जसले जहाँ बोला त्यहीँ जाने हो र?
अनि घर स्वास्नी छ त सबै तँलाई पनि थाहा, सबैलाई थाहा छ नि, किन कर गर्नु पऱ्यो?
अनि किन हिँड्ने त मान्छे भएर नि पशु
तेरो आमाजुले बोलाइ केही पऱ्यो, बिरामी भयो कि केही भयो कि भनेर एउटा समाजसेवाको हिसाबले नै आएँ नि म।
समाजसेवा के कामै, समाजसेवी कहीँ नभएको।
तैँले जस्तो स्वार्थी हो र म?
अहिले गाउँले बोलाएर थुतुनोमा कालो मुसो दलेर लहर दिन्छु अनि यति किति लाज शर्म भन्ने हुन्न?
अनि तँलाई के गर्न आएर मैले मेरो सुतुनमा कालो मासु दल्ने हो? तँलाई मैले नराम्रो बिहेभ गरेँ कि?
मेरो घरमा आइसकेपछि मैले कालो मुसो नदल्ने कसले दल्छ?
एउटा छिमेकीको नाताले छिमेकीले बोलाएपछि को आउँदैन, जो नै आउँछ नि, के भयो कि कसो हो कि भनेर। तैँले आफूले केयर गर्नु पर्दैन आफ्नो आमाजुको, तैँले वास्ता नगरेपछि उसले अरूले बोलाउँछ।
केयर गर्ने छौ त थारो भैँसी जस्तो, किन गर्न पर्यो हामीले?
ओहो,
ठुलो कुरा गर्दो रहेछ।
आमाजुलाई राम्रो गरिदिए अब, खानापिनामा हेरचाह गरिदिए अब, अर्को मान्छे बोलाएर म यसो भयो उसो भयो भन्थे। आफ्नै बेहोरा ठिक छैन, अर्काले सहयोग गरेर पनि देखिसक्न।
सहयोग गरेको। छिटो जाने यहाँ, मैले रुचाउन यस्ता दुनियाँ गनाएका बोका जस्ता छोरा मान्छे जाने।
ल ल धनी गतिले हेर्नुहोस्, आमाजुलाई राम्रोसँग हेर्नु।
लाज शर्म नभएको आफ्नो पोइको घर गरेर खान सक्नु छैन। बाह्रै मासा बाह्रै काल माइतमा आयो, थेच्च थेचिएर बसो, बुङ्गुर जस्तो मोटायो, कामकाज केही छैन। दुनियाँ छोरा मान्छे बोलाएर घरभित्र राखो, कस्तो हो भनेको। आफ्नो त इज्जत केही भन भन।
बुहारी मलाई 5000 देऊ त छिट्टो।
के गर्ने हो 5000? किन चाहियो 5000? थुतुनो सुतुनो कुचाइदिन जस्तो मार्नु मिल्ने भयो भने मारिदिन्थ्यो हौ म त।
मलाई 5000 चाहियो, म कानुनमा जानलाई। त्यो राजुले मलाई घर आएर चुट्यो पिट्यो मलाई। अब म त्यत्तिकै छोड्दिनँ त्यसलाई। त्यसलाई म कहाँ गएर उभ्याउनुपर्छ के गर्नुपर्छ मलाई थाहा छ। मलाई 5000 ल्याऊ, म गएर कानुन गर्छु। त्यसले मलाई आएर मेरो घरमा आएर कुट्ने, त्यसले मलाई त्यसले आश्वासन देखायो माया गर्छु भन्यो, मैले गरेँ। मैले के बिना त्यसको स्वास्नी होस् कि छोरी होस्, मैले माया गर्छु भनेपछि गरेँ।
तिम्रो पहिले चाहिँ माया गर्छु भनेको थिएन? त्यत्रो जग्गिया पोलेर सिउँदामा सिन्दुर हालेर लगेर त्यत्रो समाज राखेर बाजा घन्काएर लगेको पहिले चाहिँ लग्दाखेरि चाहिँ तिमी आश्वासनमा नपर्ने, उसलाई ततर मम गरेर इज्जत बिज्जत केही कुराको ख्याल नगर्ने,
मैले यसलाई पहिल्यै माया गर्थेँ नि त राजुलाई, बिहे गर्नुभन्दा अगाडि नै हाम्रो चिनजान थियो। मेरो माया त योतिर थियो नि त।
अझै चर्को बोलेर गाउँलाई सुनाऊ।
यसले मतिर माया हुँदा हुँदै त्यसले त्यो स्वास्नी ल्याएर भित्र आएर छोरी पायो अहिले। अनि छोरी पाएपछि कि त यो थपक्क भएर लो अब म जे हुनुभयो मेरो स्वास्नी यही हो मेरो छोरी यही हो भनेर यो थपक्क गएर कि त्यही स्वास्नी छोरछोरी उ गरेर बस्नु पर्थ्यो। मेरो मायाभरि योतिर थियो। मैले एक दुईचोटि बोलाउँदा पनि नबोलेर आफ्नो स्वास्नी छोरछोरी धोपेको भए कि मेरो पनि मन बुझ्थ्यो र उतै बस्थेँ। अब उसले पनि हुन्छ म माया गर्छु हुन्छ भन्छ, अनि मैले के गर्ने? आज मलाई यहीँ आएर चुट्ने यसले मलाई
चुट्छ त, चुट्ने मात्रै होइन मारेर हिँड्न पर्छ, चुटेछ मात्रै।
थाहा छैन। मलाई 5000 ल्याऊ, यसलाई म के गर्नुपर्छ सब एक एक प्रमाण राखेको छु। म सिद्धे पनि यसलाई पनि सिद्धाएर मर्छु के म पनि सिद्धे पनि मलाई केही छैन। मेरो एउटा ज्यानको मलाई माया पनि छैन, मेरो एउटा घरबार पनि बिग्रियो, मेरो केही इज्जत न बिज्जत मलाई केही छैन। तर यसलाई पनि मैले रोडमा ल्याउँछु के, त्यत्तिकै मैले छोड्दिनँ त्यत्तिकै।
एकदम ठुलो अब फुलमाला लगाइदिने जस्तो काम गरेको।
के यसलाई कानुन छैन? मलाई आएर त्यसो अर्काको आइमाईलाई कुटपिट गर्ने त्यसरी जे पायो त्यही गर्ने कि यसलाई कानुन छैन? यसलाई उभ्याउन पाइन्न?
तिमीलाई कानुन छैन अर्काको पहिला ल्याएर घर राख्नलाई?
मलाई के कानुन? त्यसको घर म गएको र त्यो मेरो घर आएको,
बोलासी आउँछ नि त, कुकुर जस्ता मान्छे चे चे भनेपछि आइहाल्छन्।
बोलाएपछि आउँछन्। म त्यसको घर गएर त्यसको घर गएर गएको भए पो मेरो गल्ती हुन्छ। ऊ त भुकी भुकी मेरै घरमा आएको छ नि त। म तँलाई माया गर्छु भनेर मसित प्रमाण छन्, मैले मोबाइलमा भिडियो खिचेर राखेको छु, मैले सबै राखेको छु। म यसलाई त्यत्तिकै कहाँ छोड्छु र? म त अब अदालत अब के जानु प्रमाण छैन, म बुढी होइन। तर यसले मलाई के के गरे हो म सबै भन्छु, सबै भन्छु। म
लाज शर्म नभएको आइमै के बोले के गरे, मेरो इज्जत सँगसँगै मेरो भाइ बुहारीको पनि इज्जत गयो। हँ, मैले दुःख
के इज्जत जानु र मैले के गर्दैछु र तिमीहरूलाई?
गरेर दिनरात कमाएको, तिम्रो भाइले कमाएको त उही हाम्रो दिदी कोसँग लाग्छ, कसलाई ल्याएर घर राख्छ, त्यसले आएर पिट्छ, अनि मुद्दा मामला गर्न हिँड्न पर्छ, पुलिस थानामा धाउँदा मेरो दिदीलाई गाडी भाडा चाहिन्छ, त्यही सोचेर कमाउन गएको होला नि त भाइ होइन परदेशमा। मैले त्यही भएर यहाँ तिमीलाई पैसा पुऱ्याइदिनलाई दुःख गरेको होइन।
अनि त्यति 5000 दिँदा के हुन्छ त? म पनि त एउटा टुङ्गो लाउँछु नि त, यता न उता भयो नि त। म त
उहिले भन्नु सोच्न पर्थ्यो, अहिले आएर यता न उता भयो भनेर हुन्छ? अहिले आएर भनेर हुन्छ? अहिले हो यता न उता भएको? आफ्नो पहिला नजिक
कसैले माया गर्छु भनेपछि आइमाईको जात फस्छ त के गर्नु फसिन्न।
फसिन्न। आफ्नो पहिले माया गर्छु भन्दा नफसिनु,
पहिले माया गरेको मान्छे बिहे गर्नुभन्दा अगाडि नै माया थियो।
माया भएको भए भागेर लग भन्न पर्थ्यो पहिले, किन नलगेको त, भागेर किन नगएको? दुनियाँले भागेर बिहे गरेछन्, तिमीहरूलाई चाहिँ के हात खुट्टा बाँधेर राख्दै थिए?
मलाई थाहा छैन पैसाले म यसलाई गर्छु, पहिल्यैदेखि म भन्छु अब जहाँ गएर ठाउँमा पुलिस चौकीमा पनि गर्छु। म पहिले अलरेडी माया, मसित माया हुँदा हुँदै यसले अर्की बिहा गरे हो भनेर भन्छु, जेठी स्वास्नी म हो भन्छु। अब मैले भन्छु
भनेर जेठी स्वास्नी म हो। त्यस्ता जाबा उहाँ कस्ता कस्ता कहाँ गयो मुसा छाउरा जन्त भने जस्तो अब म भन्छु। यी छन् त नाका काना ल्याएर दिएख त, तिनी बेचे भइगयो त, सुन ल्याएर दियो मलाई भनेको होइन? त्यत्र सुन ल्याएर लगाइदिने मान्छेले अब यिनै बेचेर लर गर्दै भयो फेरि मुद्दामा आउला कि नक्कली ल्याएर दिएको?
कुन्नी नक्कली हुन् कि सक्कली हुन्, किन बेच्ने हो र एक सरो लाएको?
पैसा चाहिएपछि बेच्न परेन,
5,000 हजारमा यत्रो बेचु त अहिले 2 लाख रुपियाँ तोलाको सुन।
बेचे भइगयो त। यस्ता 5-4 हजार त कति लग्यो,
जब 5,000 माग्दा पनि नदिनेले के मेरो म माइत आएर बस्नु छ र म
कसले आइज भन्छ त नि? हामीले ए दिदी आइदेऊ माइत आएर तिमी बस्देऊ त हामी त भनेनौँ।
भने छोरीको घरबार बिग्रेपछि कहाँ जाने त?
हामीले त
रोबाटामा जाने?
के गरेका हुन्, जहिले पिटेर लहटेका हुन्, खान नदिएका हुन्, आफै बाहिर बाहिर ला
यसले मेरो बुद्धि फुट्यो गर, यसले आइजा म तँलाई माया गर्छु भनेर मलाई घरमा त रहन बस्न दिएन गर। अनि हो त नि पहिले माया, पहिलेको माया होस् त नि भनेर आएँ मैले। के गरेँ त?
हो, उसले बोलाएर चाहिँ त उहीसँग माग्ने, अब जाने तैँले।
चुटेर गयो भनिरहेको छु त, चुटेर गयो घरमै आएर भनेर। के थाहा छोरा मान्छेको मन एकछिन एकछिनमा बदलिन्छ भने आइमै आइमै जाति होला त नि भनेर पताएँ मैले। अब पहिल्यैदेखिको माया होस् माया गर्छु भने
त्यही त अब फेरि अहिले पिटेर गयो उसैको घर गएर 5,000ले म तँलाई पुलिस केस गर्न जान्छु भनेर मागेर नगयो भइगयो त। तैँले बोलाएर आएकी म यसै आएकी होइन भनेर माग्न गयो भइगयो त। खाना लाउन दिएछु, यही कुरालाई भाग्य सम्झे हुन्छ, ठेक्काले होइन। मैले साँच्चीकै तिमी अन्यायमा परेर यदि भिनाजुले तिमीलाई कुट्ने पिट्ने लहट्ने गरेको भएदेखि होइन मेरो दिदी हो यति गर्न दिन्न भन्ने मेरो बोल्ने ठाउँ पनि हुन्थ्यो, अधिकार पनि हुन्थ्यो, मन पनि हुन्थ्यो। आफ्नैमा लगतिलो भएपछि म कोसँग भन्न जाने हो, के भन्न जाने हो? पहिला आफू आफ्नो माल गतिलो हुनपर्छ बोल्नको लागि पनि। बोल्नलाई कोही ठाउँ बाँकी राख्दैछौ?
के ठाउँमा नराख्ने हो र मैले के गरेको छु र? त्योसित बिहे गरेर गएको, मेरो माया अन्त थियो, यसले मलाई आश्वासन देखायो आऊ माया गर्छु भन्यो, म यहीसित जिन्दगी बिताउँछु भनेर आएँ। मैले के गल्ती, के म मान्छे मारेर आएकी हुँ र?
त्यसो भएदेखि त त्यो भिनाजुसँगबाट ल्याएको सुन फेरि किन यता ल्याएर खर्च गर्यौ त? हँ, त्यो
मेरो पनि त यत्रो दिन बिहा गरेर जिन्दगी बर्बाद पार्यो त त्यसले पनि, त्यसको स्वास्नी भनेर त यत्रो दाग लाखा त म माथि पनि
उसले जबरजस्ती घिसारेर लगेको हो तिमीलाई? तिमी त आफ्नो रहरले गएको हौ बिहा गरेर, उसलाई देखाउनको लागि तिमी त बाजा बजाएर घन्काएर गएको हौ माइतीलाई रिन्को।
देखाउन गएको हो। धेरै नबुझ्ने, आफ्नै घरका मान्छे बुझ्दैनन्, अरूले के बुझ्छन्?
ला जात्रै बुझ्ने, मेरो अमाजु जति बुझ्ने, मेरो अमाजुको जति बुद्धि भएको आइमै यो दुनियाँमा को होला भगवान?
मलाई थाहा छैन। अब यो राजुले मेरो घरबार बिगारिदिने यो हो, यसले बिगार्दैछ मेरो घरबार, यसले के गर्छ गरोस्, गर्दैन भने म यसलाई पनि शिर ठाडो गराएर यो समाजमा हिँड्न दिन्न। मलाई यति थाहा छ।
झुकाउ झुकाउ झुकेर यही तिम्रै पैताला मुनि पुऱ्याउ।
मलाई त्यसले फोन गरेर आइजा नगर यताउता भनेको भए म आउँथेँ, म जस्तो दुःख सुख गरेर पनि त्यही घर गरेर खान्थेँ नि मैले।
ए बाबा गएर त्यही राजुलाई भन न त जाऊ, किन मेरो टाउको खान्छौ, म त बिहानभरि काम गरेर आएको हो।
मलाई घरमै आएर चुट्यो। अब म त जान्छु पुलिस चौकीमा जान्छु कि कहाँ जान्छु, मलाई 5,000 पैसाले मात्र म रोकिएको हो, मसित पैसा छैन।
पुलिस थाना जान 5,000 चाहिन्न, यत्तिकै पनि लेखिदिन्छ, हिँड्दै हिँड्दै गयो नि पुगिने ठाउँमा छ, किन चाहिन्छ 5,000?
म त
त्यहाँ ले
अब गएपछि म कहाँ कहाँ जान्छु, पुलिसले कहाँ पठाउँछ त्यो गर्छु, म गर्छु। यो पहिला मेरो पहिलाचोटि पनि यसले माया गर्यो, अहिले म बिहे गरेर गरेँ, यसले घरबार गर्न दिएन, मलाई आइजा कि आइजा भनेर बोलायो, मलाई घर न घाट पार्यो भनेर भन्छु। म गएर सबै कुरा गर्छु। बुहारीले पनि मलाई रहन बस्न दिएन, तँ आमाजु होइनस्, यो घरबाट निस्केर जा, मेरो घरमा किन आएर बसेकी छ, त्यो त 2-3 ठाउँमा माया गर्दै हिँड्ने, पहिला जाने भनेकी छे, यो कुरो पनि म गर्छु। छोरी चाहिँ मान्छेले यो यति बस्ने अधिकार हुने हुन्छ माइतमा, म यो पनि भन्छु, म भन्छु यो।
ल के ल सुन्नु त, गएर भन्नु मलाई यो तपाईँको घर बस्न भन्दा मलाई त जेलमै बस्न सजिलो हुन्छ, मलाई हतगडी लाएर जन्म कैद जेल हालिदिनु, म त जेलमै गएर आनन्दले न कसैले चिन्ने न कसैले बुझ्ने, न फलानु यस्तो भनेर सुनाउने न ढिस्कानु यस्तो भनेर गाउँलेले सुनाउने, ढुक्क मनले मलाई त्यहाँ दुई छाक खाना दिइहाल्छन्, बस्न दिइहाल्छन्, म त आनन्दले बस्छु।
ल ल हेरौँला हेरौँला के के गर्यो।
हाला गर।
मलाई त यो माइतीको सपोर्ट नभएर पनि मैले दुःख पाएकी हुँ के, माइतीको सपोर्ट नभएर पनि मैले दुःख पाएकी हुँ।
तिमी चाहिँ जतिवटासँग हिँड्नु त्यतिवटासँग
के कतिवटासित हिँडे त, पहिलो माया गरे त्यही हो, एउटा अब मन नपरी नपरी बिहा गरेको बसेको थिएँ, यसले मलाई बुद्धि फुट्यो, आइजा म तँलाई बिहा गर्छु, यो घरको च्याखुरी स्वास्नी मलाई मन पनि परेको छैन, तै होस् माया लाग्यो भन्यो, रात दिन फोन गर्यो, मेरो बुद्धि फुट्यो। हो त हो, पहिलो माया हो, जेसुकै होस् अब अपरझटमा हो, एकको दुई कहिले काहीँ राम्रो हुन्छ भने म आएँ। मैले के गरेँ, अहिले मलाई यहाँ चुट्यो बुहारी 5000ले यस्तो गर्छ के गरौँ भनेर मैले सरसल्लाह गरेँ त हो नि, मैले के गरेँ?
एकबाट दुई, दुईबाट तिन, अनि त घिन हुन्छ क्या। तिमी त घिन हुन लागिसक्यौ, एकबाट दुई भइसक्यो, अब तिन पछि भनेको घिन हो तिमी हुने।
बस होस् होस् होस्, मेरो इज्जत छैन भने तिमीहरू कसैको पनि इज्जत राख्दिनँ मैले। न त्यो राजुको इज्जत राख्छु न तिमीहरूको इज्जत राख्छु। बुहारीले पनि मलाई घरमा बस्न दिएन भन्छ र ऊ म हालिदिन्छु मैले, अब सबै गर्छु मैले।
गर गर जाऊ, कहाँ कहाँ गर, के के गर्छौ। आफू गतिलो हुनु छैन, अझै बुवाहरूले बस्न दिइन भनेर उ गर्छु रे। गर न जाऊ, कहाँ गर के गर्छौ, डर कर छैन, गर्नसम्म गरेकै हो। त्यो आफू गतिलो भएर एउटा ठाँ टिकेर खाइदिए पो गर्ने हो त। उसकै कुरा ठुला छन्, भातसात केही पकाएको छैन होला, अब बिहानभरि यहाँ घर बोलाएर लडाभाती गरेर बसेको होला।
कहाँ जानुभएको थियो र?
ए नानीलाई टिफिन किन्न कि भनेर गएको थिएँ तलतिर,
अनि खोइ त ट्युसन लाने बेला भइसक्यो।
होइन पसलले बन्द रहेछ, एकछिनपछि खोल्छु भन्थ्यो, अब बाटोमा सँगै लिएर किनिदिनु पर्ला।
खालि तपाईँको पारा मलाई ठिक लागेन है, खालि
नभए छोरीलाई पैसा दिन्छु ट्युसन के अरे चाहिँ खाजा खाने टिफिन किन्ने, स्कुलमा किन न है छोरी लाऊ।
तपाईँ आफै पुऱ्याउनु जानु के।
हुन्छ हुन्छ
ऊ छोरी फेरि भरे एकछिन ढिला भयो भनेर फेरि एक्लै आउने होइन नि, बाबा नै लिन आउनुहुन्छ है।
ल ल।
तपाईँको खालि बाहिर बाहिर हिँड्ने बानी मात्रै देख्छु है बुढा मैले,
हिँड्दिनँ बुढी, कामले गएको हो, तिमी टेन्सन नलिउ न।
खालि काम खालि काम।
ल ल म छोरी पुऱ्याएर आउँछु ल।
हिजोदेखि नै मैले बिस्कुट छैन भनेर त्यत्रो कुरा गर्दा नि।
ल अहिले आउँदा ल्याउँछु नि, पसल खोल्छ, छोरीलाई उसले स्कुलमा किनेर खान्छ, म किन।
ल राम्रो लानु नि छोरीलाई, फेरि छिटो छिटो आउनु, खाना खानुपर्छ।
ल आऊ छोरी। ल ल ल बुढी बाई।
Bye mummy.
Bye bye.
बाख्रा किलो न्यु गरेको थियो, यही लर ठोक्दिन पाए।
को छ घरमा? कोही छैन क्या नानी?
ए नमस्ते भिनाजु,
नमस्कार नमस्कार।
एक्कासी कताबाट आउनुभयो त आज?
अब कताबाट आउनु? घरैबाट आएको। दिदी खै?
दिदी त खोइ कता जानुभएको, अघि बिहानै उठेर जानुभएको के रे?
यहाँ म अब छलफल गर्नलाई सरसल्लाह गर्नको लागि आएको नानी। हेर अब यसरी भएन,
तपाईँहरूको यो छलफल र सल्लाह नि कहिल्यै नसिद्धिने भयो। हामीलाई उत्तिकै टेन्सन नि। म त गोठो जान लागेको भयो, बाख्राले किलो उल गरेको थियो र यही लर ठोकिदिउँ भनेर।
अब टेन्सन धेरै भयो, यत्रो लामो समय भयो, हामी अब यसरी तङ्गिएर भएन। अब दिदीले फाइनल निर्णय तपाईँहरूले गरिदिन पर्यो होइन? ऊ
अब मैले तपाईँसँग जिन्दगी हाल्ने नि होइन, मेरो बुढोले तपाईँसँग जिन्दगी हाल्ने नि होइन। हेर्नु तपाईँहरू बुढाबुढी मिले अब जाने हो जिन्दगी, नमिले छुट्टिने हो। अब
अब मिल्ने सम्भावना, मिल्ने अलिकति सम्भावना यताउति केही देखिन्न। अब तपाईँको दिदी यसरी अब सधैँ यसरी माइतमा बसेर नि साध्य लाग्दैन। अब कि त यतै बस्ने हो, यतै अब चाहिँ केही उसको सुरै मसँग मनै छैन भने अब उसले फाइनल कुरा गरेर डिभोर्स गरेर बसोस्, ऊ पनि आफ्नो बाटो मेरो नि बाटो खुल्ला राखिदिनु पर्यो।
मैले आजबाट भनेको होइन, अब दिदीले डिभोर्स दिन नि खोज्नुहुन्न, अब बस्न नि खोज्नुहुन्न। अब तपाईँले फकाउनु न तपाईँले तपाईँको बुढीलाई,
अब यसरी त कहाँ हुन्छ? अब मेरो मसँग फकाएर मान्छे र त्यसले मसँग उसको कुनै खालको अब चाहिँ क्रम पनि मिल्दैन, हाम्रो विचार पनि मिल्दैन। उसले मैले एउटा कुरा बोलेँ भने उसले चारवटा कुरा उल्टोपट्टि बोल्छ। अब उसँग मेरो न केही मिल्छ न केही मिल्छ। उसलाई यदि मनै थिएन भने मसँग विवाह किन गरेर मलाई बदनाम गराएर चाहिँ मेरो गाउँघरमा अब मलाई बदनाम गराएर अहिले माइत आएर बस्नु छ भने एक घोरो यतै बसोस्, उसले चाहिँ कागजपत्र गरेर मेरो बाटो खुल्ला राख्दोस्, म जसरी गरी खान्छु जे गर्छु मेरो पनि जिन्दगी होला।
यस्तो भएको हो के?
यत्रो उमेर भइसक्यो, यत्रो समय भइसक्यो, उसले चाहिँ माइतमा बसेर दुनियाँभरको गर्ने, अब काम गर्छ कि खान्छ कि घुम्छ कि के गर्छ कि अब त्यो मलाई सरोकारको विषय भएन। यसरी माइतै बसिराख्ने हो भने एक घोरो बसोस्, मसँग चाहिँ आज फाइनल कुरा हुनु पर्यो।
फाइनल कुरा त अब मैले गरेर भएन,
तपाईँहरू माइती हो नि त, तपाईँहरूले कुरा त छिनिदिनु पर्यो नि त। उसले सही तरिकाले कुरा बुझेकै कुरा गर्दैन, उसले उल्टो र पाल्टो उल्टो र पाल्टो कुरा गरेर एक
त्यो मलाई नि थाहा के, तपाईँले भन्न पर्दैन भिनाजु, त्यो कुरा मलाई नि थाहा, मैले नि सम्झाएको छु, जानु दिदी यस्तो नगर्नु, जे जस्तो भयो नि आफ्नो घर भनेको आफ्नो घर हो, बस्नुपर्छ गर्नुपर्छ। अब उहाँले मानिदिनुहुन्न त अनि के गर्ने त अब?
उसले नमानेर भयो। तपाईँहरू माइती हो, तपाईँहरूले त उसलाई करापेर बोल्न सक्नुहुन्छ नि त। तपाईँहरूले उसलाई त पेलेर भनेर भए पनि कि त डिभोर्स गरेर बस भनेर तपाईँहरूले निर्णय गरिदिनु पर्यो। अब कि त अब तपाईँको
मलाई त उहाँ हिजो अब मलाई बुहारीले घर बस्न दिएन, अब मलाई एकदम घरेलु हिंसा गरी टर्चर the भनेर मैले मुद्दा हालिदिन्छु भन्नुभएको थियो। अब कुरा
त्यो उल्टो र पाल्टो पागल जस्तो मानसिक स्वास्थ्य नै नभएको जस्तो एकदमै मानसिक बिरामीले जस्तो तरिकाले कुरा गरेर साध्य लाग्दैन। मसँग फोनमा बोल, मैले आउँछस् कि आउँदैनस् के हो भनेर दुई चारचोटि फोन गर्दाखेरि मलाई टर्चर दिने काम नगर, टर्चर नदे। अब मैले चाहिँ के टर्चर दिएको छु? कुरा त फाइनल गर्नु पर्यो नि त। कुरा त एउटा न एउटाको कुरा त टुङ्गो लाग्नु पर्यो। बिना टुङ्गोको कुरा गरेर रिसाएर झन्केर मात्रै त हुने केही पनि छैन।
छैन त नि, अब मैले नि के भनौँ त नि, अब हेर्नु भिनाजु, अब म नि
के भनौँ या भनौँ भन्ने कुरा छैन। सल्लाह गर्नु तपाईँहरूको घरको कुरा हो, त्यो
मेरो तपाईँको स्वास्नी मेरो घरको कुरा चाहिँ हुन्न कि त, मेरो पोइको कुरा भए पो मेरो कुरा हुन्छ। राम्रो हिसाबले बोल्दा बोल्दै मलाई फेरि रिस नउठाउनु है। लोग्ने स्वास्नीलाई एकदम भेडो हुनुहुँदो रहेछ क्या तपाईँहरू।
भेडोको कुरै छैन नि। कस्तो के को भेडो?
अनि के को तपाईँको घरको कुरा तपाईँको घरको कुरा भन्नुहुन्छ, मेरो कुरा मेरो माइत गर गर हुन्छ।
तपाईँहरू माइती हो कि होइन? उस तपाईँको चेली हो कि होइन भन्नु त?
अब म चेली हो भन्दैमा सबै ठेक्का मैले लिन्छु र मैले उसलाई
किन लिनुहुन्न? तपाईँको श्रीमानसँग कुरा गर्नु, तपाईँ आफूले कुरा गर्नु, तपाईँहरूले जिम्मेवारी नलिएर कसले लिन्छ? उसको जन्म घर त यही हो नि त। मैले यही घरबाट लगेको हो कि होइन?
लग्नु भयो, ऊ माइतै बसेछ, छोडिदिनु, आफ्नो गरी खानु, अर्की दुलै पाउनुहुन्छ होला त।
भोलि बिहान कानुनी अप्ठ्यारो पर्छ नि त मलाई।
अब पऱ्यो, अब मैले के गर्ने त, मैले पार्न जाने होइन। अब भनेकै छु, अब मैलाई खाम्ला जस्तो मैलाई मारम्ला जस्तो गर्छन्, अनि मैले के गर्ने त, तपाईँ आफै भन्नु न। मैले नसम्झाएको होला कुन चाहिँ नन्द अमाजुलाई, कुन चाहिँ नन्द अमाजु माइतै आएर बस।
ल बोलाउनु यहाँ चारजना मान्छे राखेर चाहिँ समाजको चारजना मान्छे राख्नुहोस्, भद्र भलादमी राख्नुहोस्, तपाईँहरू पनि बस्नुहोस्, अनि त्यसपछि कुरा हुन्छ।
दुईटा लोग्ने स्वास्नीको बिचमा तिनजना मान्छे हाल्दैन हाल्नु, हेर्नु
तिनजना मान्छे हाल्ने अवस्था आयो कि दुईजनाले सल्लाह भएर हुने भइदिएको भए त मैले वहीँ सम्झाइरहेको थिएँ, फोनमा सम्झाइरहेको थिएँ, मसँग कुरै नमिल्ने भएपछि त चारजना मान्छे जोड्नु पर्यो कि परेन?
तिल जस्तो कुरो पाड हुन्छ दुईजनाबाट तिनजना हाल्दा बित्तिकै। अब हाम्रो दिदी पनि अलिकति घमण्डी, अब सानैबाट जेठी छोरी भए मायाले पुलपुलिए, हजुरबाले धेरै माया गर्नुहुन्थ्यो अरे।
उसले मेरो घरमा गरी नखाइदिने भइसकेपछि, उसले मसँग बस्दै नबसेपछि ऊ चाहे त्यो मायाले घमण्डी होस् चाहे त्यो दयाले घमण्डी होस्, मलाई कोही मतलबको कुरा भएन।
अब
उसलाई मसँग मनै थिएन भने मलाई त कि त छिनोफानो अब चाहिँ आउट हुनु पर्यो मेरो जिन्दगीदेखि।
उहाँलाई यस्ता एकवटा कुरा गरेर हुन्न, उहाँलाई मायाले फकाउन पर्छ क्या, मायाले फकाएपछि फक्किनुहुन्छ उहाँ।
मायाले फकाउने बेलामा मैले फकाएको पनि हो। सबै कुरा मैले गर्न पर्ने कुरा सबै गरिसकेँ। पिटेर हुन्छ कि गाली गरेर हुन्छ कि मायाले हुन्छ कि सबै टेक्निकहरू सबै चाहिँ मेरो आइडियाहरू सबै लगाएर उसलाई गरिसकेँ, मैले उसलाई सकेन। अब चाहिँ चारजना मान्छे भद्र भलादमी बसेर डिसिजन गरिदिन पर्यो।
ठिकै छ, अब त्यसो भएदेखि अब मैले भन्ने कुरा हुन्न। हेर्नु, म तपाईँहरूभन्दा पनि सानो मान्छे हो, हेर्नु मैले दिएको डिसिजन भोलि गलत होला के होला, म एउटा अल्लारे मान्छेले मैले त कसैको जिन्दगीको निर्णय दिने कुरा हुँदैन। तपाईँकोतिर पनि चारजना मान्छे लिएर आउनु, म यता के अरे हाम्रो दिदीको उता मावलीपट्टि, मेरो लोग्नेको मावलीपट्टि पनि म भनिदिन्छु। अब आमा मरेर गइहाले, अब आफ्नो गाउँका भनेका शत्रु नि छन् मित्रु नि छन्, कोहीले रिसले के भन्दैलान् कोहीले खुसले के भन्दैलान्, मलाई भरोसा पनि छैन। म पनि मावलीपट्टिका बोलाइदिन्छु, दुईजना बसेर तपाईँकोतिरका चारजना उसको मावली दुईजना बसेर कुरा गर्नु, के निर्णय हुन्छ त्यही गर्नु। मैले चाहिँ तपाईँहरूलाई निर्णय दिन नि सक्दिनँ, मेरो त उहाँ बाख्राले किलो लिएर हिँडेर छिमेकीको खेती खाइदियो होला, म चाहिँ जान्छु।
अब सधैँ सधैँ यो तरिकाले अब म आउने भन्ने, दुई चारवटा कुरा गर्ने, फेरि जाने, ऊ रिसिया रिसी गर्ने, घर नबस्दिने, मेरो पनि त अवस्था हेर्न पर्यो नि त।
अब बस्नु एकछिन आउनुहुन्छ होला क्या दिदी, एकछिनमा आउनुहुन्छ होला, म पनि ऊ ढोका चाबी लाएन, बस्नु, म किलो गाडेर बाख्रालाई उ गरेर आउँछु, अनि खाना बनाएर खाना पनि दिउँला, बस्नु।
मलाई खानासाना खान परे होइन, कुरो त्यही क्लियर हो। अब कहिले के गर्ने कहिले बस्ने, अब क्लियर कुरा हुन पर्यो। म एक्लै यहाँ घरमा किन बस्छु र? दिमाग खराब यार, कहिले टुङ्गोको कुरा केही नहुने भयो। अब यो घरमा ढोका लगाएको घरमा न केही न केही अब स्वास्नी कतिखेर आउने हो, त्यो आउँछ कि आउँदैन केही भरोसै छैन, मोबाइल स्विच अफ छ। अब के तरिकाले बस्ने म?
दिमाग खराब हुन्छ मेरो त।
म त त्यत्तिकै मलाई कुटेर
ल सन्ध्या, किन बौलाउँदै हिँड ओइ?
किन आएको फेरि, किन आएको?
हे पख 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 पख, यहाँ बस,
मलाई धेरै चोट के चौकी हिँडेको, मलाई कति मलाई उ गरेर दुनियाँ कुरा गरेर दुनियाँ आश्वासन दिएर मेरो जिन्दगीसँग खेल्ने।
यहाँ बस, यहाँ बस, यहाँ बस न एकछिन,
चौकी हिँडे कि म चौकी अब उही हुन्छ चिनो बानो, के गर्नुपर्छ कस्तो गर्नुपर्छ।
यहाँ बस एकछिन।
मलाई चुटेर हिँडे होइन, मलाई चुटेर म बस्न आएकी होइन के बस्न,
तेरो यहाँ रिस शान्त गर एकछिन।
म चौकी हिँडेको उही भएर हुन्छ चिनो बानो, जे कुरा गर्नु छ
अब के छिन भन्नु गरिन,
बस्दिनँ कि म चोट।
चुप लाग त, नरु ल, एकछिन रिस शान्त गर ल,
मलाई धेरै टेन्सन भयो, मलाई चुटेर मेरो घरमा आएर चुटेर होइन उहीँ गएर गर्छु जे गर्नु छ मैले सबै। म अब चुप लाएर बस्दै बस्दिनँ, म बस्दिनँ अब चुप लाएर।
मुख बन्द गर एकछिन, चुप लाग।
मेरो स्वास्नीले आइस्यो गइस्यो भने होइन, उही स्वास्नीसित बस्न के खान आएको यहाँ पछि पछि मेरो सबै कुरा स्वास्नी राम्रो रहेछ त आइस्यो गइस्यो बोल्ने। हिजो मलाई चुटेर हिँडेको होइन, अहिले के खान हिँडेको? म त चौकी हिँड्या नि चौकी। तेरो स्वास्नी राम्रो छ त उहीँ गएर स्वास्नीसित बस।
तैँले
मेरो जिन्दगी बर्बाद गरिस्। म त्यही लोग्नेसित घर गर्थेँ, आज त्यो लोग्नेसित फोन गरेर म तिमीलाई माया गर्छु, तिमी हो मेरो सर्वस्व, मलाई घरको स्वास्नी मन परेको छैन, म जसरी भए पनि तिमीसित बस्ने हो, तिमीसित बस्दा खुसी हुन्छु भनेर मलाई आज यस्तो गर्न घाटको पारेर तँलाई मेरो आँसु लाग्छ, तँलाई मेरो आँसु लाग्छ।
यहाँ बस
मलाई चौकीमा गएर म भन्छु, म सबै कुरा चौकीमा गएर गर्छु म।
ल, अब रिस शान्त गर, चुप लाग। हेर तैँले मुख छाडी रिसको झोकामा मैले के भने के भनिनँ, गाली पनि गरेँ होला, पिटे पनि होला, तैँले पनि झगडा गर्न आइस। अब हाम्रो यत्रो वर्षदेखिको माया यत्तिकै टुटाउनुहुन्छ त एकछिनको झगडामा?
यस्ता मलाई बाह्र मासे यही कुरा गरेर मलाई जतिखेर पनि ब्ल्याकमेल गर्ने होइन, जतिखेर पनि यही कुरा गरेर एकछिन पिट्ने, एकछिन कुट्ने, एकछिन फकाउने, यो नाटक हो, नाटक खेल्ने। जाऊ बरु फिल्म खेल, मसित किन खेल्छौ?
चुप लाग,
फिल्म खेलेर नाटक देखाउ। मसित खेल्नुभन्दा अगाडि मेरो एउटा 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 अबला नारीमाथि जिन्दगी खेलबाड गर्ने तिमीलाई लाज लाग्दैन? तिमीलाई त म उही चौकीमा बोलाउँछु, उही हुन्छ छिटो भानो।
तेरो मुख बन्द।
ठिक छ, तिमीले न्याय चौकीबाट पाएछौ भने म तिमीलाई केही गर्दिनँ, तर मलाई कति ब्ल्याकमेल गराऊ यो कुरा म चौकीमा गएर गर्छु, सबै उहीँ गएर भन्छु। म अब छोड्दिनँ, अब म उहीँ गएर सबै कुरा गर्छु।
अब हेर मेरो कुरा पनि सुन ल, मुख बन्द गर। तँलाई सुट्या होला, एकछिन दिमाग तात्या होला, अब तेरो मुख बन्द गर, अब झगडा नगर।
म यसरी फोकिन्न, अब म फोकिन्न, म अब फकाएको हो।
फका हो त, अनि
हिजो किन कुटेको त? तँ कोही होइनस्, मेरो स्वास्नी हो, म तँलाई राख्न सक्दिनँ। तँ को होस्? त पहिले छोडे आइमै, त पहिले छोडे आइमैलाई मैले स्वास्नी बनाएर राख्छु भनेर भने हो कि होइन? मलाई रिसको झोकमा मान्छे मारे पनि हुन्छ,
रिसको झोका भने होला नि त, तर अनि यहाँ त माया छ नि, यहाँ माया हेर कि छैन?
रिसको झोकमा चाहिँ मान्छे मारे पनि हुन्छ। अनि पछि आएर सरी भनेर के गर्नु? जब समय गुमिसकेपछि पछुताएर के काम छ? पहिले पछुताउनु पर्यो नि।
त्योभन्दा नि पहिलाको बुढी तैँ होस्, तेरै बढी माया लाग्छ। अब मेरो बुढी नै तैँ होस् नि।
भयो, यस्तो म सुन्दिनँ।
अनि आफ्नो नजिकको बुढीसँग त अलिअलि ठाकाठुका त परिहाल्छ नि, औँठो त नठुसिकन बल्दैन।
ठ्याक्क ठोक। उसको स्वास्नीको माया लाग्छ अरे, उसकै छोरीको माया लाग्छ अरे। आज मलाई घर न घाट बनाएर हेर, मेरो त त्यही लोग्नेसित दुःख सुख घर गर्थेँ मैले, भए पनि नभए पनि त्यही लोग्नेसित घरबार गरेर बस्थेँ। मेरो कर्म यस्तै रहेछ भनेर मलाई रात दिन बिहान उठ्न पाएको छैन, फोन गरेको छ, रातभरि फोन गरेको छ। एउटा आइमाईको मन भाँड्नलाई पनि एउटा पुरुषले रात दिन फोन गरेपछि भाँड्यो त मेरो मन, मैले के गर्नु?
ल भयो त भयो क्या भयो, अब तँलाई म धोका दिन्न क्या, ल चुप लाएर बस।
भयो, म यस्तो हरेकचोटि भने हौ, मलाई हरेकचोटि ब्ल्याकमेल गरेछौ यसरी। कति दिन गर्छौ हँ? कति दिन खेल्छौ मसँग? मसँग खेलेर के पाउँछौ तिमीले?
मेरो कुरा पनि सुन्न, तँसँग कसले खेलेको छ? अनि मेरो तेरो मेरो जिन्दगी हो, मेरो चाहिँ जिन्दगी होइन र?
तिम्रो जिन्दगी के हो त? तिम्रो स्वास्नी छोरछोरीको त्यति माया लाग्छ भने के गर्न मलाई राख्छु, यो गर्छु त्यो गर्छु भनेर आश देखायौ त मलाई?
तेरै माया लागिरहेको छ नि मलाई, त्यो त व्यवहारिक कुरा भयो। माया भने तँसँग छ, व्यवहार भने उनीहरूसँग छ।
माया माया स्वास्नी भनेर अर्कैलाई देखाउने, माया भनेर मतिर एकछिन माया के कारणले माया लाग्छ पुरुषलाई, अर्काको आइमाई मान्छेलाई के कारणले माया गर्छौ सबै बुझेको छु मैले।
चुप लाग ल, चुप लाग, अब छोडिदे, अब हामी मिल्नुपर्छ। त्यसो अब अर्को कुरा सुन्ने, उता गर्ने यता गर्ने, मैले हिजो रिस झोका भने। अब हेर कति वर्ष अगाडिदेखि माया हाम्रो, ल भन त, बिर्सिन सकिन्छ त?
धेरै मलाई नाटक नगर, म जान्छु भनेपछि जान्छु।
बिर्सिन्छस्?
त्यो जानलाई रोकेको होला, म अब रोकिनेवाला छैन। अब म रोकिन्न, कि त मलाई स्वास्नी बनाएर घरमा लैजाऊ, नत्र म रोकिन्न।
ल लान्छु लान्छु, म लैजान्छु।
अब म रोकिन्न, अब म रोकिन्न।
अब कुनै कुनै पनि बेला मिलाएर म तिमीलाई बरु घरैमा लगेर भित्राउँछु। अब तिमी यसरी नरिसाउ, म तिमीलाई छोड्न सक्दिनँ है। हो, अब तिम्रो रिस शान्त गर, अब तिम्रो माया धेरै लाग्छ, म तिमीलाई छोड्न सक्दिनँ, तिमीलाई छोडेर म कहीँ जान्न।
ल भयो, अब तातो रिस नगर। ल आऊ, तिमीलाई म अब कपडा किन्न लगिजान्छु राम्रो, तिमीलाई एउटा चाहिँ चौबन्दी चोली किनिदिन्छु, धोती किनिदिन्छु, जुत्ता किनिदिन्छु। अब ल आऊ ल आऊ, यहाँ आएर एकछिन गफ गरौँ, आऊ।
भयो, म लाउन्न, मेरो जिन्दगी बर्बाद पारेको छु।
अब हेर, अब हामी यस्तो कयौँ यत्रो चाहिँ 20 वर्ष अगाडिदेखिको माया हामीले तोडेर हिँड्नुहुन्छ? म त छोड्न सक्दिनँ, तिमी छोड्न सक्छौ र? ल आऊ,
नाटक, मलाई मेरो जिन्दगी
ल आऊ, ल यहाँ बस, आऊ आऊ बस, आऊ, ल नरौ ल। अब हामी सधैँ एक भएर बस्नुपर्छ।
यो आइमाईले मेरो दिमाग खाइ, यसको त
म यसरी हुँदैन। अब म जहिले यस्तै भनेर फकाउनुहुन्छ, म त मान्दिनँ।
ए अब हामी हेर कहिले छुट्नुहुन्न।
कस्तो कहिले छुट्नुहुन्न हो र?
यहाँ पो बसेकी रहेछ, यसलाई त पक।
जहिले मलाई यस्तै भनेर जहिले यस्तै छोड्नु।
ओइ सन्ध्या, कोसँग बसेकी हो त? अझ भाग्छस् भाग्छस् त। ओइ कहाँ गएकोस्?
मैले के हो?
आइज त कोसँग बसेकी?
मैले के साथी हो, साथी।
ए तेरो त तेरो साथी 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 साथी
मैले के गरेको छु र कुट्नुहुन्छ के?
के गरिनिस् यहाँ यसरी बस्ने त? मसँग छुटेर माइत आएर बस्छु भनेको त त्यही भएर त्यही भएर पो रहेछ।
मलाई किन कुट्नुहुन्छ के?
तँलाई त अझ लट्ठी खै यसलाई त ल पक तँलाई यहाँ बस, तेरो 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 ल ल ल तेरो हट त दुनियाँ नछुट्ने र बस्ने यही भएर पो रहेछ त।
मैले के गरेको छु के?
घर नआउने मलाई
मैले के गरेको छु के? बस्नुहुन्न, गफ गर्नुहुन्न।
त्योसँग यदि तेरो सम्बन्ध भएको भए मलाई किन मसँग किन बिहा गरिस्?
के सम्बन्ध, के भेट्नु भयो त? बसेर गफ गर्न पनि।
त्यही भेटे, के भेटे? ल त्यही भेटे। तँलाई लाज शर्म लाग्दैन घरको काम नगरेर?
मैले के गरेको छु के?
तँलाई
उता जानु।
तँलाई त ल ल ल तँलाई ल
मैले के गरेको छु के? मलाई किन कुट्नुहुन्छ?
के गर्छस्? त्यो को? त्योसँग तेरो यत्रो सम्बन्ध थियो भने पहिले भन्न सक्थेनस्? आखिर ममा के कमी थियो भन त? ममा के कमी थियो र यो मान्छे लिएर बस्छस्?
डेजीले फोन गर्थ्यो त मैले के गर्नु?
फोन गर भनेर, फोन गर, फोन गर, फोन गर भनेर त जोसँग नि हिँड्छस्? तेरो यही चाल हो भने मलाई दिवस किन नदिएर निस्के कि? मसँग दिवस गर्नु नि नमान्ने, त घरमा बसेर काम गर्न नि नमान्ने, माइतमा बसेर यो दुनियाँ मान्छेसँग यसरी हिँड्ने? ममा के कमी छ र यस्तो मान्छे खोज्दै हिँड्दैछ? हिजोको दिनमा तेरो सम्बन्ध थियो भने मसँग बिहा किन गरिस् भन्?
डेजीले फोन गरे हो, पहिले बिहे गर्नुभन्दा अगाडि नै डेजीसित लभ परेको थियो।
त्यत्रो त्यत्रो बिहा अगाडि नै थियो भने ल ल ल ल
नकुट्नु क्या, मैले के गरेको छु र कुट्नुहुन्छ?
तँलाई यत्रो सम्बन्ध थियो भने मसँग के मर्नलाई बिहा गरेको थिइस्? गाउँमा मेरो सबै बेइज्जती किन गरिस्?
डेजीले फोन रात दिन फोन गर्छ, म तिमीसित बोल्ने भन्छ।
गाईमै तेरो यस्तो तँलाई त म त घाँटी थिचेर यहीँ मारिदिन्छु के। फुक्क अबदेखि त मेरो घरमा मेरो गाउँमा अनुहार नदेखाएस्। अबदेखि जिन्दगीमा म मेरो नाम लिएर मेरो श्रीमान हो भनेर यो सिन्दुरको नाटक, सिन्दुरको धर्को लगाएर नहिँडेस्, बुझिस्? फुक्क आइमे,
बुढा।
यसले त मलाई त यसरी थाङ्नोमा सुताएकी रहेछ।
चर भन्दा पनि चर्दैन, यो के हो यस्तो? छ्या, दिक्क लाग्छ म त। घाँस कति काटेर हाल्ने रहेछ यी, पेट काटेरै दिएको घाँस खाने।
के गरेको हो सुन त,
बाख्राले किलो हल्ला थियो र गाड्न आएको थिएँ, अनि फेरि घाम लाग्यो, गाईलाई नि घाममा सारिदिउँ भन्दाखेरि अब चर्दैनन् भाइ, दिक्क लाग्छ म त।
तिमीलाई भेट्छु भन्दा भन्दा कहिले भेट्न नसक्ने, आज भेट्यौँ, एउटा कुरा गर्नुपर्ने।
के कुरा भन्नु न?
के कुरा हुनु नि, त्यो तिम्रो त्यो आमा चाहिँ सन्ध्यासँग मेरो बुढासँग सन्ध्या पछि पछि हिँड्छ रे, फोन गर्छ रे, बोलाउँछ रे भन्ने सुनेको छ मैले। के हो पारा हो त्यो, हो कि होइन भनेर यति सोध्नको लागि।
मेरो अमाजु मात्रै पछि लागेछन्, तपाईँको बुढा कतिचोटि मेरो घरबाट निस्केको मैले रङ्गे हात भेटेछु।
जे कुरामा नि आइमाईलाई मात्रै दोष लाउन पनि हुन्न के मान्छेले।
मान्छेले भनेको सुनेर मात्रै हो, खुद मेरो आँखाले देखेको भए त तिमीलाई मैले भन्ने पनि थिएन, सोध्ने पनि थिएन। त्यो अब मान्छेले फल्नाको बुढा तिम्रो बुढा फल्नासँग यसरी हिँडेको देखाछ, जहिले फोनमा बोलेको देखाछ भनेर।
हिँड्छ त तपाईँको बुढा के गर्ने त अब? खोइ मेरो आमाजु नि आएर बसेछन्, तिम्रो बुढा नि आउँछन् के रे, उहाँ बिहेभन्दा अगाडिदेखिको सम्बन्ध हो रे, तिमीलाई बाध्यतामा बिहे गरेको हो रे। अब त्यस्तै त्यस्तै सुन्छु मैले नि, अब भगवान् जानुन् के हुन्। बाख्राको पाठो जस्तो छौ रे तिमी, के हो तँ भनेको?
म जत्रो भए पनि तिमीहरूलाई चाहिँ के भयो के? मेरो बुढालाई म
तिम्रो पहिले भनेको के, हामीले भनेको होइन। हामी चाहिँ आएर मेरो आमाजुसँग भन्छ रे त्यस्ता त्यस्तै कुरा।
कहिले भनेको, कहाँ भेटेर भनेको? मेरो पहिले
म हामीले किन भन्छौँ र अर्काका स्वास्नी ठुला भयो नि भौँ, साना भयो नि भौँ, हामीलाई के को मतलब हुन्छ र?
आमाजीसँग
हामी आफ्नो दुःख गरेर खाने मान्छेलाई।
मेरो बुढाले त्यस्तो भन्नेसम्म चाहिँ छैन है, मेरो बुढाले कहिले त्यस्तो भन्दैन।
छ कि छैन? मैले रङ्गे हात, मैले किन आहास मेरो घर यहाँ म नभएको बेला चोर्न आएको होस् क्या, गाउँलेलाई गुहार बुवा मागौँ भनेर भन्दाखेरि तेरो आमाजुले बोलाएर आएको हो भनेर मुख मुख तर मम गरेर मेरो घरबाट निस्केर गएको। के को ठुलो?
अनि तिम्रो आमाजीले बोलाएर त गएको होला नि त नि।
ए बोलाउँदा बित्तिकै जाने तेरो पोइ चाहिँ कुकुर हो, चे चे भन्दा बित्तिकै दुकुर गइहाल्ने।
धेरै कुकुर कुकुर नभने मेरो पोइलाई, मेरो पोइ त्यसरी भेटेर घरभित्र चाहिँ छिर्दैन होला। त्यो बाहिर बाहिर
त्यसै भन्दैन कसैले नि, त्यसै भन्दैन कसैले नि।
बाहिर बाहिर हिँडेको देख्थ्यो रे, सँगै हिँडेको देख्थ्यो रे भनेर मात्र भनेको।
किन हिँड्छ त नि तेरो पोइ तानेर घिसाएर हातमा रट लाएर त हिँडाले छैन होला मेरो आमाजुले।
अब मैले के थाहा त अब त्यो घर बिगारेर घर बिग्रेर बसेको मान्छेले न तानेर राख्यो कि
तिम्रो पोइ पनि कन्छा गतिलो छैन बुझ्यौ नि। घरको बास सुन्न बिहान 7 बज्न नपाई म गोठको धन्दा सकेर घर फर्किँदा जहिले मेरो घर हुन्छ।
हो। त्यतिखेर अनि तिमीले देखेपछि त मलाई भन्न आउनु पर्दैन त।
मैले किन भन्न आउने? न मेरो पोइ बिग्रेको, म किन भन्न आउने? तिम्रो पोइ आफू कहाँ गयो के गरे हो, बिहान बिहान दिनकै हिँड्दाखेरि कहाँ हिँड्छ के गर्छ त्यो त आफूले सम्हाल्ने हो नि।
नचाहिँदो कुरा धेरै नगर है, मेरो बुढाको कुरा नगर।
मेरो अरू काम छैन गाममा कोसका लोग्ने कहाँ
त्यो तिम्रो आमाजीले घरबाट पठाइदेऊ, यहाँ नराख।
किन पठाउने? तिम्रो घरको मानो खाना आइछिन् मेरो आमाजु र घरबाट पठाउने?
अब खाने खाने विचारले चाहिँ ऊ गर्दै हिँडेको होला नि, भेटेर हिँडेको होला, बोलाएको होला तिम्रो घरमा।
आफूले आफ्नो लोग्ने कहाँ हिँडेछ के गरेछ, दिनकै निस्किँदाखेरि कहाँ गएको होस् किन गएको होस् सोध्नु खोज्नु केही होइन, उही उल्टो ठुला कुरा उसैका।
सोध्न त मैले सोधिरहेको त नि, म
हो सोधेको भए आफ्नो माल गतिलो हुनपर्छ, आफ्नो माललाई भन्ने हो, अर्कालाई गर भनेर हुन्न। मेरो गाईले दुध दिएन भनेर आएर तिम्रो गाईलाई पिटेर हुन्छ?
त्यो त होइन, मैले सोधेखेरि जहिले म बिस्कुट किन्न गएको हो, म गाउँतिर यसो गएको हो भनेर मात्र भन्थ्यो।
हो एक दिन पछि पछि लाएर हिँड न त, बिस्कुट किन्न गएको हो कि कहाँ गएको हो भनेर एक बिहान पछि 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 लाएर हिँड त अनि देख्छौ।
तिमीले त्यसरी रङ्गी हात भेटेपछि च्याप समात लिएर आउनु सक्दैनौ त?
किन समात्ने मैले? मेरो पोइ भेटेको हो र?
कोही नभेटे पनि त नि तिम्रो आमाजीसँग त भेटेको हो नि त नि।
जेसुकै होस् अब आमाजुलाई भेटोस् कि फुपाजुलाई भेटोस्, मेरो मतलबको कुरै होइन। म आफ्नो दुःख गरेर खाने मान्छे।
फुई, अलिकति लाज शरम हुँदैन? आफ्नो माइतीको इज्जत जान्छ भन्ने कुरा अलिकति ख्याल गर्नु पर्दैन?
त्यही त तिम्रो पहिले ख्याल गर्दैछ त, मेरो माइतीको मेरो आमाजु घर बिग्रेर बस्यो, अब यिनीहरूको घरको इज्जत जाने भयो, मैले थेक्दिनुपर्छ, यसको आमाजुलाई बिहा गर्नुपर्छ भनेर तिम्रो पहिले थेक्दैछ त, मैले किन थेक्नु पर्यो?
यस्तो बुहारी भनाउँदा यस्तो छ, जेसो गरेर हिँडोस् जस्तो सोचेर ऊ गर्छौँ हिँड्छौँ, अर्काले राम्रो गर्दा पनि राम्रो बोल्दा पनि नराम्रै सोच्ने।
त्यो थाहा पाइसकेपछि गएर आफ्नो लोग्नेलाई सोध्ने हो यस्तो हो रे, गाम्लेलाई आएर सोध्ने। तिम्रो पोइको ठेक्का लिएछु मैले,
ठेक्का ल्याएको भनेको हो र मैले?
नत्र किन सोध्न आउने त?
अनि गाउँलेले भनेको सुनेर मैले तिमीलाई सोधेको।
हो त तिम्रै पहिला गएर सोध न जाऊ, के भन्छ तिम्रो पहिले
धेरै मेरो पहिला सोध सोध नभन, म सोधी हेर्छु। सोध्न चाहिँ मेरो बुढा त्यस्तो छैन, तिम्रै आमाजीले बोलाएर,
सोधिहेर्छु। त्यस्तो नभएदेखि भइगयो त किन पिर्लिन्छौ त? तिम्रो बुढा गतिलो छ, सत्य छ, साबित छ त किन पिर्लिन्छौ फेरि, किन सोध्दै हिँड्छौ? चुप्प लगाएर घर घर ढोका थुनेर बसेछौ।
तिम्रै आमाजीले बोलाएर त आएको होला नि उसलाई।
बोलाएको मेरो आमाजुले बोलाएर त कुकुर हो के चे चे भन्दा बित्तिकै दुकुरेर मेरा घर बासिरहेको न्यासो हाम्रो जुठो भात खान आएको।
धेरै कुकुर कुकुर भनेर ऊ नगर, भोलि पर्सि फेरि के गरेर कुरा थाहा पायो भने छोड्ने छैन मैले।
छोड्ने छैन, आफ्नै पहिला नछोड्ने।
यस्तोलाई अलिकति सम्झाउ, राम्रो कुरा हो कि नराम्रो कुरा हो कि होइन भनेर मैले सोध्न मात्रै खोजेको, त्यति सोध।
ए बाबा तिम्रो पहिला सम्झाउन, त्यस्तो सम्झाउने मान्छेले भन्छु त मैले।
मेरो पहिला त मैले सम्झाइरहेको थियो, कहाँ गएको कहाँ जानुभएको भनेर सोधेखेरि म बजार गएको हो यस्तो हो भनेर भन्थ्यो।
भइगयो त अब, भइगयो त अब, बजार गएको रहेछ भइगयो, किन उ गर्ने?
बुहारी भनाउ त यस्तो छ, किन आमाजी यति यसरी ऊ गरेर ऊ गर्दैन।
स्वास्नी गतिलो भएर त पोइ फेरि बाहिर उहाँ दुनियाँ खोज्दै हिँडेको।
म चाहिँ के गतिलो, म चाहिँ के गरेर हिँडेको देखेँ तिमीले?
के थाहा त के किन तिम्रो पोइले फेरि मेरो आमाजु ताक्दै आउँछ त?
तिम्रो आमाजीले बोलाइ बोलाइ बुहारीले पनि ए हिँडोस् मतलब छैन भनेर त्यतिकै फुर्र छोडेर
बोलाउँदा बित्तिकै मलाई त मतलब छैन, यसै घर बिग्रे अर्को घरबाट जोड्नै पर्ने छ, ठिकै छ तिम्रो बहिनी जात्रै नालायक छैन त, खान्देला लान्देला त्यतिको घर छ, अब बसाउ आदि आदि गराउ खाओ, के गर्नु त नि
सक्छौ भने भर्खरको कन्या केटा खोजेर बिहा गरेर पठाइदिएन, किन मेरो पहिला पठाउनु पर्ने हो र?
मैले किन पठाउने हो र कन्या केटा खोजेर बिहा गरेर उहाँ बुढो कल्ला टाइमेले लोग्छ कन्याले।
ल शरम नभएको यिनीहरूसँग बोल्नुभन्दा त बरु अबदेखि यस्तो मैले सम्झाउन आउँदाखेरि अबदेखि यस्तो यस्तो कुरा गऱ्यो भने म छोड्ने छैन नि फेरि।
नछोड नछोड के गर्छौ गर, आफ्नो पहिलाई सम्झाउ, आफ्नो सामान गतिलो गराउ।
ला शरम नभएकोहरू।
रिस उठाउँछ गता न पत्ता। यो अमाजु भनेकोले नि कहीँ केही मुख देखाउन बाँकी नराख्ने भयो नि।
जता नि गाल पारेको छ, जता नि गाल पारेको छ। गएर वार्की पार कुरा गर्न लाउँछु म। जाने हो भने त राजुसँग गए भयो, नजाने हो भने बसे भयो। घर गएर कुरा गरेर के हो तिम्रो विचार, अब उता भिनाजुसँग जाने भने जाऊ, राजुसँग जाने भने जाऊ, हिँड भनेर तिनलाई चाहिँ लिएर गएर राजुको घर गएर कुरा गर्छु मैले। अनि थाहा पाउँछ यसले। अत्याचारै गर्ने।
मुर्दारले कुटेर मारिहाल्यो नि, अब केही गर्न नि सक्दिनँ। उफ, अरे शिव, होइन मेरो कर्म र मेरो भाग्य पनि कस्तो रहेछ। हिजो अर्काले कुट्यो, आज ऊ अर्काले कुट्यो। हे भगवान, यो हात त चलाउनै भएको छैन। कति दुखेको थियो, अभागी रहेछु नि म त।
के भयो, के भएर मरेर गयो हो फेरि?
के हुनु, पुवै भनाउँदोले कुटेर मरिसके। हे भगवान,
कहाँ भेटेथे र?
अब कहाँ भेटेको थिएँ भन्नु, मेरो बानी बेहोरा पनि उस्तै हुन त। अब मेरो पनि गल्ती छैन भनेर के भन्नु, मेरो नि गल्ती त छ। त्यो राजु भन्ने मुर्दारसँग त्यहाँ भेटेको थिएँ, त्यही देखेर मलाई चुटेर यी कानको यो झुम्को पनि एउटा हराइदिएछ। मरे कुटेर उही कहाँ अब लयो कि हातमा पक्रेर न के गर्यो, कतै बेच्न लग्यो, ढुट्टो कुटेर मलाई यता यता मेरो ढाड दुखेर।
कहाँ खसो त? अनि राजुले त हिजै पिटो भनेको होइन र?
उसले हिजो यहाँ आएर पिट्यो फेरि।
अनि हिजो पिटेको मान्छे छ फेरि आज किन गएर सँगै बसेको त?
अब कुरा मिल्यो गर, अनि ल भयो हिजो पिटे गल्ती भयो, आऊ फेरि मिलम भन्यो के अरे, अनि फेरि होला त नि भनेर गएँ। त्यही बारीका डिलामा बारीमा बसेर कुरा गरेका थियौँ, त्यही देखेछ यो त्यो लोग्नी भन्नेले, त्यही चुटेर ऊ भागिहाल्यो फेरि।
राजुले रोकेन
भाग्यो के
के? तिमीले तपाईँले पिटाइ खाइरहँदा राजु चाहिँ भागो? अरे शिव, अनि त्यो राजुले रोकेका भए हुन्छ त नपिट भनेर।
त्यसकै स्वास्नीको माया लाग्यो कि कुन्नी जोगिनालाई भाग्यो कि, मलाई त माया गर्दैन क्या हो त्यसले त।
अझै पनि क्या हो, कहीँ कहीँ त गर्छ कि भने जस्तै लागेछ होइन?
अब त्यसरी कुट्दाखेरि त तेरो होइन मेरो हो, अब म गर्छु, म जे गर्छु गर्छु, तैँले छुन पाउँदैनस् भनेर दुई वचन बोलिदिएको भए हुन्थ्यो नि।
हुन्थ्यो त नि, बोल्दैन र त कुरा छ त नि यहाँ। त्यो राजुको स्वास्नीले मलाई त्यहाँ बाटोमा भेटी थिए, तँलाई भेटौँला भन्दा भन्दै त्यस्तै हुने, मेसोनी नमिल्ने। आज भेटे तेरो त्यो अमाजु आफ्नो घर बिग्रेर बसेर मेरो पहिला आँखालाई हेरे, मैले थाहा पाएको थिएँ मेरो सौता बन्न खोजिछ अरे, मलाई मेरो पोइप्रति त भरोसा छ, मेरो पोइले त्यस्तो त गर्दैन, तर आइमाईको चालखेल धेरै हुन्छ, तेरो अमाजुले फसायो भने मैले जानेछु भनेर मलाई उहाँ ख्याउ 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 गरेर मार्ने जस्तो गरी थिए।
त्यस्तो भन्थे, त्यसको पहिला चाहिँ किन छाडा छोडिदिन्छ कि छेरे, त्यसको पहिला चाहिँ समातेर राख्यो भए आज मैले यति दुःख पाउँथेँ।
त्यसैको के थाहा त्यसको पहिले हेरेको
आफ्नो पोइ कहाँ गयो, के गर्यो, कहाँ सुत्या, कहाँ खाएको छ भनेर त अलिकति स्वास्नीले पनि केयर गर्नुपर्छ है।
पर्छ के रे। अब उसले त खै तेरै अमाजुले बिगार्न लाएको हो रे।
बिगारी त्यसको पहिला आफ्नो पोइ कहाँ बस्छ कहाँ गर्छ वास्ता खबर नगर्ने, मैले बिगारेर लाएको त्यसको पोइ आफै धाउँछ आफै आउँछ। ए म त घर न घाटको भएँ, म त छेक्छ उसैले चाहिँ छेके मेरो घरबार बर्बाद त त्यसैले गरिदिएको छ, त्यसकै पोइले गरिदिएको छ मेरो घरबार बर्बाद त।
तिमीले बाटो बाटोमा छेकेर बोल्न खोज्छ, अब त्यसले त्यही भन्छ।
अहिले यी रात दिन के अरे पोइको पनि कुटाइ खाने, रात त्यसको पनि कुटाइ खाने, म त अब न यता न उता, म त यो कुटाइ नै मात्रै खाएर बस्नु पर्ने मैले त।
ज्वाइँ आउनु भएको थियो यहाँ, ज्वाइँ आएर ज्वाइँले के भन्नुभएको थियो भन्दा अब वार्की पार गर्न पर्यो, के अरे ज्वाइँ भनेछु भिनाजु आउनु भएको थियो, अनि भिनाजुले वार्की पार गर्न पर्यो भन्नुभएको थियो। अब मैले के वारको पार गर्ने हो र, तपाईँको गाउँको भला भला भलाद्मी खोइ चारजना झिकाइदिनु भन्नुभएको थियो। मैले शत्रु नि हुन्छन् मित्रु नि हुन्छन्, अब गाउँका मान्छे मैले झिकाउन्न, कोहीले रिसले कोहीले खुसले के नराम्रो के राम्रो भन्लान्। अब मैले नि उता हाम्रो बुढोपट्टिको मावली म बोलाइदिन्छु, अब बाबामा छैन नि त, अब तपाईँले नि आफ्नोतिरको चारजना लिएर आउनु, कुन दिन बस्ने हो निर्णय गरेर, अनि त्यस पछाडि यताको नि म बोलाइदिन्छु र कुरा गर्नु भनेर मैले पठाएको थिएँ। अब पठाउँदा फेरि बाटोमा फेरि अब भेटेछन्।
उही बाटोमा भेटेर कुट्यो, अब गल्ती त उसको थिएन, अब मेरो आफ्नो लापरवाहीले नै हो हुन त। अब मलाई चाहिँ के भयो भने बच्चापनदेखि नै यही राजुसित माया बस्यो। अब होस्, अब यो जब
ए बाबा ए बाबा, बिहा गर छोरछोरी पार, ऊ भएको त छुटेर आफ्नो जिन्दगी गरेर खाखान् भने न छोराछोरी छ न के छ, त्यो राजु के छ र? म त राम्रो नि मान्दैन फेरि।
केही छैन। पहिला बिहे नहुँदै माया बस्यो, पछि बिहे गरेर गइसकेपछि पनि त्यसले फोन सोन नगर्ने, जेसुकै गरोस् अब छुट्यो गरेर खाओस् भने भए पनि त म यही लोग्नेसित बस्थेँ नि। अब दिनरात फोन गरेछ मान्छे, आज बोल्यो भोलि बोल्यो, मान्छेको मनै त हो नि भाँटिन्छ। म तिमीलाई माया गर्छु, तिमी हो मेरो त पहिलेदेखि तिमी मन पर्थ्यो, यस्तै बाध्यता भयो, हामीलाई समाजले एक हुन दिएन, न बाबुआमाले गर्दा एक हुन पाइएन, तर पनि मनभरि माया छ, तर पनि अझै पनि हामी चाह्यौँ भने एक अर्काको हुन सक्छौँ भन्ने आज बोल्यो भोलि बोल्यो माया लाग्यो। अब मैले नि बुद्धि बिगारेँ, के भन्ने अब त्यही बाटोमा भेटिरहेको थिएँ म, यहाँबाट कुरा गरेर गएको रहेछ, त्यही चुटेर अब गएको छ। यी कानको पनि हरा उल्टे मलाई बेचेर खाइ भन्ने होला। अब यी एउटा मात्रै छ, यो पनि के गर्ने, कति दुखी रहेछु म त, कति पिर छ मलाई।
अब सधैँ यस्तो गरेर बसेर हुन्न हेर्नु। अब उता ज्वाइँको भन्दा नि के अरे भिनाजुको भन्दा नि पहिला यता राजुको निर्णय गर्नु। त राजुको स्वास्नीले नि मलाई जात्ताबित्ती नराम्रो गरेर भनेछ, के हो कुरा? ल हिँड्नु, त्यहाँ हिँड्नु, उसैको मुखामा तपाईँको गल्ती हो कि राजुको गल्ती हो? अब राजु पछि लाग्ने हो भने घर लर हुलोस्, हुल्न सक्दैन भने अबबाट फोन कल नगरोस् भनेर उसैको स्वास्नीलाई राखेर निर्णय गर्नुपर्छ। त्यसले स्वास्नीको अगाडि कस्ता कुरा गर्छ अनि त्यही अनुसार तिमीले अब ल हिँड।
कस्तो कुरा गर्छ, गरेकै हो होइन भनेर चोखो बनिन्छ होला, कस्तो कुरा गर्नु? चोखो बन्नेपछि मैले होइन भनेर आउने त होला नि होइन?
के भन्ने त अब प्रमाण छ, जबरजस्ती गरेर हुल्लिन सक्नुहुन्छ भने नि हुल्लिनु, अब हुल्लिन सक्दैन भन्नु।
त्यही राजुले तिर्नुपर्छ, यिनी पनि देशका गहना, मेरो पोइका यिनी, मलाई के हो, म त यी एउटा मात्रै छ चुटे।
यिनी त फेरि राजुले दिएको भन्थ्यौ त अस्ति त।
इज्जत राख्नलाई भने नि,
ए ल्याउन त यी पनि पोइकै ल्याएको हो फेरि, कति राम्रो कति राम्रो।
इज्जत राख्नलाई हो भनेर भनेको नि, यी एउटा हराइको कुटेर चुटेर
पोइको इज्जत राख्न नपर्ने, उता बाहिरी नाठोको इज्जत राख्न पर्ने, के जमाना आए जमाना पनि।
माया गर्छु भर पर्दो भन्छ गर जतिखेर पनि, अनि 2-4 दिन फोन नगरेर चुप लाएर बस्दा पनि ए तिम्रै याद आयो, तिम्रै याद आयो, स्वास्नीसित हुँदा पनि मलाई तिम्रै याद आउँछ भन्छ।
ल हिँड अब कुरा गर। अब यस्तै गरेर राजुको इज्जत राख्ने ठाउँमा पोइको इज्जत राखेका भए आज कति राम्रो दुनियाँको नजरमा ए अरू जस्तै कति राम्रोसँग घर माइती कति फुल्लिएर गर्न पाउँथ्यौ। अब अहिले माइतमा
अनि त्यसले चाहिँ म घर गरेर बिहा गरेर गइसकेको मान्छे घरिचोटि फोन गर्दा चाहिँ त्यसको चाहिँ केही गल्ती हुन्न भने के?
छोरा मान्छे बाह्रको काठ भन्छन्, उसको स्वास्नीले 10वटा ल्यायो भने उसलाई बाहिर हिँडे पनि 10वटा छ हिँड्ने नि स्वीकार गरेकै छ। अब तिम्रो पहिले अब तिमीलाई गर्दैन छ, अब के गर्छौ? यस्तै हो।
म त यता न उताको भएँ, आँटी यस्तो पनि हुने हो छ्या।
अब के भन्छ अब त्यसले? पहिल्यै सोच्न पर्थ्यो अब कताको हुने के हुने भनेर। अब
होइन हजुर त अचेल त अलि ढाडी ढाडी हिँड्नु हुँदो रहेछ।
के भन्न खोजे भन्न सिधै।
के भन्न खोज्नु नि, त्यो सन्ध्यालाई भेट्न जहिले जानुहुन्छ अरे, लुकी लुकी जानुहुन्छ अरे भनेर गाउँलेले पनि अलिअलि भन्दै थियो। तपाईँ किन यस्तो गरी हिँड्नुहुन्छ हो? त्यो सन्ध्या को हो र तपाईँको?
कसले भन्यो त्यो बाटोमा म हिँड्दा हिँडेदेखि यसो बोलाउँछु बोल्छु मात्रै हो कि अरू केही पनि होइन। म त्यसरी कहाँ हिँड्छु यार, तिमीहरू आफ्नो घरको छोरी बुढी आफ्नो हुँदा हुँदै म त्यसरी तिमी के अर्का कुरा सुनिरहेछौ?
अर्का कुरा सुनेको होइन तपाईँ।
ए हामीलाई बोला होइन रहेछ, उनीहरू कुरा गरेर छन् त्यहाँनिर।
मैले नि हामीलाई हो कि भन्ने ठाने कि
अनि भन न तिमीलाई कसले के के कुरा सुनायो, यस्तो कुरा नि सुन्ने हो तिमीले भने।
कसले के के कुरा सुन्नु नि? त्यहाँ सन्ध्यासँग भित्र बसेको सबै थाहा पाउनु भएछ उसको बुहारीले, सुन्ताले।
ए त्यो एकछिन त्यहाँ चिया खान बोलाएको थिएँ, म चिया खान गएको थिएँ। अब त्यसलाई पनि त्यो आमा चाहिँ कसलाई भिडाउँ कसलाई भिडाउँ भइरह, मलाई भिडाउनुलाई त्यसले कुद्नु खोज्यो होला। म त्यस्तो नराम्रो काममा कहाँ हिँड्छु भने।
त्यही त उसले भिराउने खोजेको चाहिँ होइन, सन्ध्या चाहिँ पछि लाग्यो भने तपाईँ चाहिँ पछि पछि लागेर हिँड्नु हुँदो रहेछ। त्यहाँ फोन गर्ने बित्तिकै, त्यहाँ बोलाउने बित्तिकै तपाईँ चाहिँ जानु हुँदो रहेछ।
होइन होइन,
तपाईँ कति ढाँटेर हिँड्नु सक्नुहुन्छ कि? आफ्नो छोरी छ, आफ्नो बुढी छ।
हेर बुढी, अब मेरो घरको सबै थोक भन्दा त अब तिमी बिहा गरेर ल्याइसकेपछि तिमी नै हो नि त, मेरो छोरी पनि मेरै रगत हो। अब अरू कुरा सुन्ने होइन नि,
मैले चाहिँ कसको रगत भनेको छ त? तपाईँ त्यसरी ढाँटेर हिँडेको मलाई मन पर्दैन है बुढो।
हिँडेको छैन, कहाँ हिँड्छु
त्यो सन्ध्या त्यो पहिलाको माया हो रे, पहिल्यैदेखि मन पराउनु हुन्थ्यो रे, अनि अहिले त जबरजस्ती मन नपरी नपरी बिहा गरेको रे उसको बुढासँग। त्यस्तो त्यस्तो पनि सबै मैले कुरा सुनिसक्यो।
त्यो अहिलेको पहिलेको उहिलेको कुरा छोडिदेऊ न। अहिले त हामी बुढाबुढी हो नि, अहिले त हामी घरमा छौँ नि,
घरमा छु भनेर हुन्छ? त्यो भोलिपर्सि त्यो तपाईँ पछि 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 लाएर सन्ध्या यहाँ आएर म यसरी तिम्रै बुढी बन्छु भनेर आयो भने म के गरौँ?
त्यस्तो हुँदैन, त्यस्तो आउनु सक्दैन। बरु तिमी भन्छौ भने त्यो हिँड्ने बाटै म हिँड्दिनँ, भएन।
उसको बुहारीले मलाई कति बाटोमा भेटेर कति कराएको छ, तिम्रो पोइ यसो यसो गरेर आउँदो रहेछ हाम्रो घरमा, यसरी हाम्रो आमाज्यूलाई भेट्नलाई आउँदो रहेछ, सधैँ दिनकै आउँछ भनेर मलाई भनेको छ। त्यसो भनेपछि मलाई रिस उठ्दैन?
उठ्छ अब, तर त्यसले चाहिँ के के भन्यो होला, के तालमा भन्यो होला, उसलाई आमासँग रिस उठेर भनी, हामीलाई त्यसको के को रिस हो र त्यसले त्यसो भन्नुपर्ने र?
तपाईँलाई अलिकति लाज हुन्न? अर्काको घरमा अर्काको त्यो घर बिग्रेर बसेको मान्छेलाई एक्लै एक्लै भेट्न जानलाई अलिकति लाज हुन्न तपाईँलाई?
ए छिमेकमा के छ कसो छ भनेर चिया खान आउनु भनेपछि त ठुलो मान्छे किन पल्टिनु के बुढी, मरिजाने जिन्दगी त हो।
होइन के जान त हुन्छ, उसको बुहारीसँगै भएको बेलामा जानुभएको भए त लु ठिकै छ भन्नु, उसको बुहारी भएको बेलामा चाहिँ तपाईँ जानुहुन्न रे, एक्लै एक्लै त्यो सन्ध्या एक्लै एक्लै भएको बेला मात्रै जानुहुन्छ रे तपाईँ।
त्यो कहिले बुहारी चाहिँ हुन्छ कहिले हुन्न, अब बुहारी चाहिँ कतिखेर छ कतिखेर छैन भने मलाई के थाहा भने। अब त्यो बाटोमा आफ्नो कामले हिँडेको हुन्छु अनि चिया खाएर जाउँ भनेर चिया खाएको, अब अरू कसैको कामको लागि हिँडेँ नि होइन, उसलाई भेट्न भनेर यहाँबाट गएको पनि होइन। तिमीलाई थाहा छ त, अहिले पनि म टिफिन लिन गएको छोरीलाई, छोरीलाई पुऱ्याएर आएँ, घर त घरै हेरेर बसिरहेको छु नि। तिमी यसरी यति राम्रो बनिरहेको घर, अरूको त घर बिग्रियो बिग्रियो, हाम्रो घर चाहिँ बिगार्न किन खोज्छौ कि तिमी अर्काको कुरा सुनेर?
मैले घर बिगार्न खोजेको होइन बुढा, तपाईँको गल्ती होला, भोलि पर्सि तपाईँको गल्ती भयो भने त कसरी मुख देखाएर हिँड्नु लायक हुन्न भन्न मात्रै खोजेको हो।
म त्यस्तो गल्ती गरिदिने मान्छे नै होइन, गर्दै गर्दिनँ कि।
ओहो है, गल्ती नगर्ने मान्छे। अनि उहाँसँग चाहिँ के गरेको त? हँ, के हो उहाँ चाहिँ?
के हुनु, केही न केही
के सम्बन्ध छ उहाँसँग?
केही पनि छैन मेरो।
ए सम्बन्ध
केही छैन रे।
यता बस्नु,
अनि हिजो मेरो घर गएर के के भनेको थियो? केही छैन रे। लौ आम्मामामामा, के अचम्म, के सुन्नु म
अब तिमीले चिया खाऊ भन्यो, चिया खाएँ, अनि मेरो छोरी उहाँ ट्युसन लान्थ्यो, पुऱ्याउन आएँ।
चिया मात्रै खाएको हो त। म मेरो बुढासित बस्दाखेरि घरमा कस्तो कस्तो फोन आउँथ्यो, के के भन्नुभयो।
यहाँ बस्नु, यहाँ बस्नु,
यता आउनु,
यहीँ बसेर भन्छु नि, किन यहीँ बस्नु पर्यो र?
यहाँ बस्नु, यहाँ बस्नु न।
किन डराउनु भयो कि? यता आएर बस्नु न।
किन डराउने हो र? मेरो त म त छिनोफानो गर्न आएको हो आज।
जात्राबित्ती भयो हेर्नु, तपाईँले नि अघि मलाई बाटोमा जात्रै नराम्रो हिसाबले भन्नुभयो। मेरो न अमाजुको मात्रै गल्ती छैन, तपाईँको बुढालाई मैले धेरैचोटि रङ्गे हात मेरो घरमा भेटेछु। मैले भन्दाखेरि म आफै आएको हो र तेरो अमाजुले बोलाएर आएको हो, गाउँभरि तेरो अमाजुको बेइज्जत गरिदिन्छु भनेर सधैँ मलाई ब्ल्याकमेल गर्ने हो। मैले त्यही कारणले नै होइन छोरी मान्छेको इज्जत जान्छ भनेर मैले चुप्प लाएर बसेको हो। अब के कुरा हो, तपाईँले मेरो अमाजुलाई हुल्ने हो कि के गर्ने हो, गर्नु अब हुल्ने हो कि के गर्ने हो, अब निर्णय गर्नु तपाईँले।
के को आधारमा मैले हुल्नु? किन मैले सौदा बनाउनु उसलाई?
अब नबनाएर के गर्नुहुन्छ त? तपाईँको बुढाले उसको घरबार नि बिगारिदिए, एकचोटि होइन दुईचोटि होइन, बारम्बार मेरो घर जाने, मेरो वरिपरि छिमेकीलाई नि सोध्नु नपताए, कतिचोटि दुनियाँले देखेछन् भित्र
त्यति मात्रै हो र? म घरमा उहाँ मेरो पैसित बस्दा पनि मलाई फोन गर्ने, के के गर्ने, आऊ तिमी र म बसौँला, यो घरको त यत्रो मुठी जत्रो स्वास्नी छ, मलाई मन परेको छैन।
बाख्राको पाठो जत्रो छ भन्ने रे।
त्यस्तो त्यस्तो
बुढी सबै फटाहा कुरा गरेर केही नै होइन,
फट्टा होइन, सत्य सत्य कुरा गर्नु यहाँ मलाई।
उसको हाम्रो उता भिनाजुले दिएको सुनसम्म बेचेर खाखान यिनले, त्यो पनि तिर्नु होइन भने देखुन्।
हो।
अब वार्की पार कुरा गर्नु।
त्यो यो कुरा सत्य हो?
सत्य किन होइन? अब कसले गल्ती गरेर मैले हो, मैले गल्ती गरे हुँ भनेर को लोग्ने मान्छे आएर स्वास्नी भाटामा म यो भाटामा गए हुँ, योसित गल्ती गरे हुँ भन्छ।
होइन होइन।
गरेको हो, मेरो मेन घरबार बिगार्नको एकदम दाहिने हात छ। अब मलाई वार कि पार चाहियो कि यता कि उता। मेरो त उताको घरबार पनि बिग्रियो, यता पनि बिग्रिने भयो नि त। उसले आश्वासन देखायो, यता बिहे नहुँदैको माया थियो हाम्रो, किन झुट बोल्ने हो, लुकाएर लुकिँदैन।
तपाईँलाई त जबरजस्ती बिहे गरेको हो रे। अघि मैले तपाईँलाई अघि पनि भने, तपाईँले मेरो कुरा पत्याउनु भएन, दुईजनालाई मुख मुख राखेर कुरा गर्नु। उसको आमाहरूको कारणले तपाईँलाई गरे अरे, ऊ तपाईँ बाख्राको पाठो जत्रो यत्रैको हुनुहुन्छ अरे, उसलाई मनै पर्दैन अरे, झुकिएर
बाध्यताले छोरी पाएको रे, म तिमीलाई माया गर्छु, तिमी होस् मेरो संसार, मैले घरको बुढीसित बाध्यताले बसेको छु, बाबाआमाले जबरजस्ती ल्याएर हुल्दिएका हुन्, तिम्रो हाम्रो भनेको पहिलेको माया हुन त हो, बिहे गर्दा भन्दा अगाडिको माया हो। मैले पनि उसलाई माया गरेँ, उसले पनि मलाई माया गर्यो, मेरो त त्यस्तै बाध्यताले बिहे भएको। त्यो लोग्नीको घर मैले दुःख सुख गर्थेँ होला, उसले माया मन पेट नदिएको भए मेरो उताको घर बिग्रिनमा एकदम उसको हात छ। लु म त आएँ, अब उताको नि घर छैन, अब मलाई त लु टुङ्गो लाउन पर्यो।
बिहा गर्नुभन्दा पहिलाको माया बिहा गरेर किन गएको त ऊ त?
ए भनेपछि मैले जहिले नै बिहान बिहान किन कहाँ कहाँ जान्छौ, गाउँ डुल्न जान्छौ भनेर मैले सोद्धाखेरि होइन म पसल गएको, यस्तो किन गएको भन्ने भनेको त यही रहेछ होइन?
गल्ती होइन बुढी मेरो।
उसको सुनको पनि अब घर नहुल्ने हो भने उसको जोबनको टुङ्गो लाएर उसको सुन चाहिँ फिर्ता गर्न पर्यो।
म किन हुल्लिनु? हुलाउनु
अनि म चाहिँ के खेलौना हो? म चाहिँ अनि
मैले खेलाउनु भनेको छ तपाईँलाई? मैले के उसँग जानु, उसँग यसरी लभ गर्ने, यसरी बोल्नु भनेर मैले पठाएको थिएँ र उसलाई? छोरा मान्छे त बिग्रियो बिग्रियो, त पनि यस्तै गरेर बिग्रेर हिँडेपछि अहिले लुसुक्क आएर भन्न मिल्छ यहाँ मसँग?
उसले मन पेट भए म किन बिग्रिन्थेँ त?
बिस्तारै बोल के चुप।
उसले मन पेट नदिएको भए म किन बिग्रिन्थेँ त?
हेर्नु यो सन्ध्याको मात्रै बेइज्जत नि होइन, राजुको मात्रै बेइज्जत पनि होइन। हेर्नु यो कुरा भनेको दुनियाँ गामले समाजले तपाईँको परिवारलाई पनि थुक्ने हो, यता पनि थुक्ने हो। बस्नु, चुप्प लाग्नु, अब सल्लाहमा जाम, सहमतिमा जाम, के गर्ने? अब छोड्ने नै हो भने नि अब ए जान जान तपाईँको छोरी हुँदा हुँदै मेरो अमाजु दिदी आएर तपाईँको घर हुल्लिने कुरा नि हुन्न। हेर्नु सिधा कुरा हो। अब त हुल्लिने भन्ने त एउटा कुरा हो। अबको दिनमा चाहिँ तपाईँको लोग्नेले चाहिँ उसलाई फोन गरेर बारम्बार आइजा, म झुन्डेर मर्छु त आइनस् भने म त बिना बाँच्नै,
के को? अह, म त त्यस्तो कुरा मान्दिनँ। म त घर न घाटको भएँ नि, म त त्यस्तरी कहाँ मान्छु त्यो। अब अहिले एकछिन फोन गर, म चाहिँ कताको घर, उताको पनि मेरो लोग्नेको घर बिग्रियो।
त्यो त पहिल्यै सोच्न पर्थ्यो आइमाईले।
म त अह
अब
बस बुढी बस,
पहिले
त्यसो
बस बस, त्यसरी उफ्रिन पाउँदैन यहाँ, केही पनि केही नबुझिकन यहाँ उफ्रिन पाउँदैन।
उसले अह म त हुँदै हुँदै, नत्र त म त कानुन प्रोसेसमा जान्छु।
त्यतिखेर सानो देख्दै देख्दै किन बिहा गरेर ल्याएस्?
यहाँ बस, यहाँ बस।
अर्कोसँग माया रहेछ त, मलाई किन बिहा गरेर ल्याएको
सुन्नु, अब चुप लाग्नु, तपाईँ बस्नु त। राजु दाईको निर्णय भन्नु ल। अब यिनीहरू डिस्कस गर्ने यही नै हो, सौता सौती कसको मिलेछन् को मिल्छन् र अब तपाईँलाई को चाहिएको? तपाईँको स्वास्नी चाहिएको कि सन्ध्या चाहिएको?
अब हेर सन्ध्या, तिमीले पनि कुरा बुझ्नुपर्छ। अब मेरो पनि बिहा गरेर घरमा बच्चासम्म जन्मिसक्यो, यो बिगाएर हिँड्दा यसैले चाहिँ मुद्दा हाल्छ हामीलाई, यसैले हामीलाई कानुन दुवैजना थुनामा पर्नुपर्छ।
मुद्दाको सुद्दाको कुरा नगर्नु के, माया कोतिर छ, जिन्दगी हाल्छु भन्ने कोतिर छ, त्यता जानु के तपाईँ।
अब त के अरे कानुनले नगर भने काम गर्न मिल्दैन, माया भए पनि। हेर बहिनी, भोलि थुनामा आफै हात गइ लाएर जानुपर्छ, उसले पनि यो कुरा सोध्नु पर्यो।
सिधा कुरा बुझ्नु भयो नि, उसले भनेको स्वास्नी छोड्न सक्दिनँ भनेको के।
हो? त्यो दिमागमा किन उहिले नलिएको?
अब लिइसकेँ त, छोडिदिएँ।
त्यो अहिले बिग्रेर सबै यहाँ काण्ड भइसकेर त्यो दिमागमा बुद्धि आउँछ?
अब हेर बुढी, गल्ती भइगयो, मैले गल्ती गरेकै हो। अब उसको सुन फिर्ता गरिदिउँ अनि हामी आफ्नो घर परिवार मिलेर बसौँ।
ल सुन फिर्ता गरिदिनु,
उसको सुन कहिले ल्याएको थियो हो? उसको सुन कहिले ल्याएको थियो?
मैले त्यहाँ ल्याएर बन्दकी राखेको थिएँ, यहीसँग घुम्दाखेरि खर्च भयो, म निखने ल्याएर उसलाई दिन्छु, भोलि दिन्छु।
किन राखेको त? थुइया नामर्दा छोरा मान्छेको बुद्धि यस्तो, अर्काको
देख्नुभयो?
अब तँलाई पैसा ल्यायो भन्दा दिनुहोस्, अनि नभएपछि अनि
सुन ल्याइ
अब पछि लाग्ने कि नलाग्ने?
उसकै सुन राखेर
अर्काको स्वास्नी घुमाउन लानेर मैले पैसा दिनुपर्ने?
ल तिम्रो सुन म भोलि निखने ल्याइदिन्छु, म अब घर परिवार सम्हालेर राख्छु।
पापी अपराधी सुनको मात्र जिन्दगी हो।
अब तिमी पनि
उतिखेरै मैले गएर त्यही बिहे गरेको घर गर्थेँ, मलाई बारम्बार फोन गरेर म तँतिर माया छैन भनेर भनेको भए आज यो दिन हुन्थ्यो? तेरो लोग्ने स्वास्नी चाहिँ जोडेर बस्ने, म चाहिँ बिचको बाटो भयो नि त। म त
अब लिन आएको थियो र त सुन तालले मिलाइदिइहाल्थ्यो नि।
आफूले पनि विचार गर्नु पर्थ्यो नि उतिखेरै।
मलाई किन फोन गर्यो त? म त घर गरेको थिएँ नि, म त मेरो घरमा थिएँ, मलाई किन फोन गर्यो त?
चुप्प लाग के, चुप्प लाग, राम्रो काम गरे जस्तो, राम्रो काम गरे जस्तो चर्को चर्को।
फोन केटा मान्छेले फोन गर्यो भन्दैमा आफू लपक्क पारेर आउनु
हेर्नु
अब
पनि हुँदैन नि।
तपाईँ पनि केटा र केटा, केटा र केटी भनेर नछुटाउनु, आफ्नो लोग्नेलाई चुपक्क सम्हालेर अब यसलाई मोबाइल सोबाइल नदिएर एकल फोन गर्न नलगाउनु।
यहाँ घरमा
किन बारम्बार फोन गर्ने? फोन गरेर
कुन्नी आफ्नो स्वास्नी आफ्नो लोग्ने पनि कहाँ गएर सुत्छ कहाँ खान्छ भनेर हेर्न पर्दैन?
चुप्प लाग के, राम्रो बोले जस्तो
छाडा छोडिदिने, छाडा छोडिदिएपछि जान्छ त।
के मैले पछि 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 लाएर
चुप लागो के,
हेत्तेरी
हिँड्नु त?
सम्हाल्नु तपाईँको बुढी।
बुढी, अब चुप लाग, अब हल्ला हल्ला गरेन, ल हिँड्न,
चुप लाग चुप लाग भने मोबाइल खै मोबाइलहरूले
आफ्नो लोग्ने
अब हल्ला हल्ला गर्नु
चुप्प लाग के,
आफ्नो लोग्ने पनि कहाँ जान्छ के गर्छ भनेर स्वास्नीले हेर्न
ल,
अबदेखि खै अर्को के के छ?
पर्छ कि? त्यतिकै
छैन यति हो, ल
चुप्प लाग के ल।
बाह्रको गाँठो भनेर कि छाडा छोडिदिने लोग्नेलाई,
हिँड हिँड
अझ अझ जा भने, अझ जा जा भनेर लाज शरम हुँदैन
छाडा छोडिदिने।
हिँड हिँड। अब हामी हाम्रो घरमा बस्ने के उनीहरू जान्छ, छोड्छ।
त मोबाइलमा?
अब हल्ला गरेन।
अबदेखि न त मोबाइल बोकेको देखाउँछ त।
चर्को चर्को दुनियाँलाई सुनाउ, गाउँमा इज्जत छैन।
दुनियाँलाई सुन इज्जत। अनि के अरे मेरो उसको लोग्ने स्वास्नी चाहिँ आज अब मिल्ने, अनि म चाहिँ बाहिर।
ठिक्क बरु यस्तै हुन पर्थ्यो तिम्रो बेहोरा अनुसार त।
त्यस्तो स्वास्नीले किन मेरो पोइ हिजो कहाँ जान्थ्यो, कहाँ सुत्यो, कहाँ खायो भनेर भनिन।
अझै त्यही भन, अझै त्यही भन, अझै त्यो भन।
त्यसको स्वास्नीले पनि केयर गर्न जान्नुपर्छ आफ्नो लोग्नेलाई।
तिमीले तिम्रो कोही,
मन लाग्दा छाडा छोडिदिने, मन नलाग्दा मेरो लोग्ने भनेर टाँसेर हुन्छ?
तिमीले पनि त आफ्नो कोहीको गरेको भए हुन्थ्यो त। ल हिँड, चुप्प लगाएर हिँड, दुनियाँ कुरा नगर।
के को होइन, म यसको सम्पत्ति आदि गराउँछु।
फेरि के को आदि हो र?
म यतिकै हिजो मलाई के गर्यो, हिजो मलाई त्यसले के अरे माया गर्छु भनेर मलाई घर नघाटको गरेर गर्ने, यसको स्वास्नीसित बस्न पाइन्छ, यसको स्वास्नीसित अहिले चाहिँ बस्न पाइन्छ।
हिँड्न के
अनि मलाई मेरो जिन्दगी चाहिँ बरु अहिले चाहिँ उसको स्वास्नी चेपेर बस्ने, अनि चेप्ने, अनि म त यस्तो भएँ नि त।
किन नबस्ने त नि? कसलाई चेप्ने स्वास्नी नचेपेर
अनि फोन गरेर मलाई त्यस्तो गरेर भने निस्की बाहिर, बाहिर निस्किदियो, बाहिर निस्किदियो ल, बाहिर निस्की छोड्छु म त्यतिकै कहाँ छोड्छु म, छिटो बाहिर निस्की, बाहिर निस्की।
हुन्छ त, आफ्नो बुद्धि र आफ्नो बेहोराले भइन्छ त। फेरि जगल टाढा ल हिँड। कतिसम्म बेइज्जत गरेको हो, कतिसम्म बेइज्जत गरेको हो। अमाजु न समाजु।
यसलाई म यत्तिकै कहाँ, यत्तिकै म यसलाई छोड्दिनँ, मैले यसलाई यत्तिकै छोड्छु, यसलाई म यत्तिकै छोड्छु।
चुप्प लाग के, चुप्प लाग हिँड।
मलाई चाहिँ त्यस्तो गरेर म अहिले गएँ,
यस्तो गर्न हुन्न के। अब अहिलेसम्म बुद्धि बिगार्यौ, म ज्वाइँलाई बोलाउँछु, भिनाजुलाई बोलाउँछु, भिनाजुसँग माफी माग्नु, मैले गल्ती गरेँ बुढा, अबबाट गर्दिनँ, यस्तो भयो भन्नु, म पनि दुई शब्द भन्छु।
म अहिले निस्के पनि यसलाई पनि म जस्तै मलाई घर नघाटको पारेछ नि, यसलाई पनि म त्यस्तै बनाउँछु के, यसलाई पनि म त्यस्तै बनाउँछु त्यत्तिकै।
अहिले त्यही बुद्धिले अझै अझै के के हुने हौ तिम्रो बुद्धि उम्लिन्छ नि त, मिल्छ नि त।
बुद्धि होइन, मेरो त यहाँ रगत उम्लेको छ। त्यसको लोग्ने स्वास्नी चाहिँ मिलेर बस्ने, म चाहिँ अहिले यतिखेर यसलाई त म छडेर काट्छु म, काट्छु म, यसै भएन उसै भएन, यसै भएन उसै भएन, म काट्छु यसलाई, यसको लोग्ने स्वास्नी चाहिँ बस्ने, म चाहिँ अहिले यतिखेर घर नकाटको हुने, यसैले फोन गरेर मेरो घर बिगारे होइन।
के रहेछ कि यस्तो चुप्प लगाएर हिँड के। ए आमा, फोन गर्दा बित्तिकै बोल्ने तिमी त
मैले त यसको लोग्ने स्वास्नी चाहिँ ढोका लाएर अहिले स्वास्नी चेपेर बस्ने, हिजो त यसले चाहिँ किन बुझेन मेरो जिन्दगी।
हो यस्तै हुन्छ। र मैले के भनेको थिएँ उ बेलाबाट, नगर्नु, छोरा मान्छे हो, भर हुन्न, जे जस्तो भयो नि आफ्नो घर सम्हाल्नु, अर्काको भर पर्न हुन्न, अर्काको भर पर्दाखेरि यस्तै घरनाघाटको भइन्छ। आफ्नो परिवारलाई बुझ्न पर्छ, लोग्नेले गरेको त्याग बुझ्न पर्छ, उसले गरेको दुःख बुझ्न पर्छ।
म त यसको लोग्ने स्वास्नीलाई ठाउँको ठाउँ एकचोटि त म काटेर आउँछु, म यसै भएन उसै भएन, यसै भएन, म एकचोटि त यस्तो, म एकचोटि त म छोड्दिनँ, बदला लिएरै छोड्छु।
तिमीलाई चाहिँ मैले फेरि कम्पर फुटाइदिन्छु है, मैले फेरि
जस्तै मलाई रुवाहा नि, जस्तै मलाई रुवाहा नि, मैले त्यत्तिकै कहाँ छोड्छु र, त्यत्तिकै के अरे म जान्न म त्योसँग पनि, त्यसले पनि अब राम्रो गर्छ के अरे, हिजो त गएको थिइस् त माइत गएर अर्कै थियो रे त भनेर अब उसले मलाई राम्रो गर्छ, अर्कोसित भेटेर ठाउँको ठाउँ कुटेर गएको छ, अब मलाई राम्रो गर्छ त्यसले।
बदला, अझै बदला किन कुरु बदला, चुप्प लगाएर अब भिनाजसँग जाने, आफ्नो राम्रो हुन पर्यो नि, नगर्ने भए अर्को, अझै अर्को खोज्ने, अब के भन्नु।
म त अर्को खोज्ने हो कि के खोज्ने हो अब?